त्यो केही प्रब्लम आयो भने मलाई सोध। त्यो फर्मवालाको रेकर्ड भएको रहेछ, त्यो ऊ भाइलाई त आउँदैन होला, समीर भाइलाई त। सन्देशलाई अलिअलि प्रब्लम आयो भने सोध है। हामीले रेकर्ड गरेको थियौँ। अब HTML सकेछौँ अनि CSS अब हामी स्टार्ट गर्छौँ। अनि यो हाम्रो फर्स्ट भर्जन टाइपको भनौँ न, एउटा हामीले वेबसाइट बनाएको मैले त्यो ग्रुपमा हालिदिएको थिएँ है। यसमा चाहिँ यसो रजिस्टर गरेर कोर्सहरू चाहिँ हाम्रो कोर्स यहाँनिर एसएसमा है, अहिले चाहिँ यसमा छ। अनि हाम्रो कोर्स छ कि यो कोर्सलाई चाहिँ यो दुइटा चाहिँ हाम्रो डेमो है। योभन्दा अगाडिको क्लास जोइन थिएन भने यहाँ चाहिँ डेमो छ, डेमो हेर। अनि यहाँनिर जोइन कोर्स गर, म उताबाट एसएस दिन्छु है लगइन गरेर HTML को लागि। र बाँकी चाहिँ अब स्टार्ट गरौँ। चाहिँ आजबाट चाहिँ CSS सिक्छौँ है। हाम्रो यहाँनिर स्टार्ट गर्न थालौँ है त। पहिला कोडमै जाउँ, कुन फाइल थियो त्यहीँबाट हाम्रो डे थ्री स्टार्ट गरौँ है। यो हाम्रो डिजिटल गुरुकुलको एकैछिन है त, के नाम थियो हाम्रो? पहिला ल जे CSS सुरु गरौँ है त। CSS भनेको म यो स्कुलमा आएँ होइन, यहाँबाट स्टार्ट गर्छु। आज हामी CSS सुरु गर्छौँ। CSS भने चाहिँ हाम्रो क्यास्केडिङ स्टाइल सिट भन्छौँ। भन्न चाहिँ कस्तो भन्दा हामीले अब स्टाइल गरेको HTML जुन छ, मैले अस्ति हामीले हाम्रो फर्स्ट HTML पनि info.some.ch यहाँनिर हाम्रो फर्स्ट टाइम बनेको HTML भनेको सुरुमा बनेको वेबसाइट भनौँ न, फर्स्ट टाइम लन्च भएको वेबसाइट चाहिँ यो थियो हाम्रो। भनेको यो वेबसाइट यस्तो थियो, जस्ट HTML मात्र बनेको थियो, यसमा कुनै स्टाइलिङहरू होइन, अनि त्यसपछि एक्सनहरू केही युज भएको थिएन। हाम्रो यो वर्ल्डकै सबभन्दा पहिलो वेबसाइट हो है। अनि यसबाट चाहिँ यो बनिसकेपछि चाहिँ अरू अरू एक्सपेरिमेन्टहरू भएर चाहिँ हाम्रो जस्तो CSS JSहरू आएको होइन। अनि अब CSS भनेको चाहिँ के हो भन्दा मेनली हाम्रो यो HTML जुन छ यसरी एउटा बनाएको जुन स्केलेटन छ त्यसलाई चाहिँ एउटा राम्रो डिजाइन दिने तरिका हो। अब डिजाइन दिने तरिकामा पनि हाम्रो मेनली चाहिँ ब्राउजरमा चाहिँ भनौँ न हामीले तिन तरिकाले डिजाइन दिन मिल्छ। एउटा चाहिँ हामीले इनलाइन भन्छौँ, अर्को इन्टरनल भन्छौँ, त्यसपछि एक्सटर्नल भन्छौँ होइन। त्यो कुरा कस्तो हेर्छौँ। अब हाम्रो यो CSS किन क्यास्केडिङ स्टाइल सिट भने होला भन्ने कुरा पनि आउँछ है। CSS भने चाहिँ मेनली स्टाइलिङ दिनको लागि हो। हामीले यो कोर्समा चाहिँ CSS को बारेमा पनि हेर्छौँ, त्यसको फ्रेमवर्कहरू हेर्छौँ, बुटस्ट्र्याप, त्यसपछि हाम्रो टेलविन्ड CSS हेर्छौँ है। अनि मैले अस्ति भनिसकेको थिएँ फ्रेमवर्क लाइब्रेरी भनेर चाहिँ के हो भन्दा भनेर भनेको थिएँ है। लाइब्रेरी भनेर चाहिँ हाम्रो जस्ट एउटा गोदाम जस्तो हो। फ्रेमवर्क भनेर चाहिँ के हो भन्दा त्यो गोदामबाट सामानहरू सबै अरू अरू सामानहरू बनाएर राखेको, जस्ट हामीले त्यसलाई चाहिँ युज गर्नु मात्र हो। भनेपछि गोदाममा सामानहरू स्टोर गर्नलाई अलिकति गाह्रो हुन्छ, तर त्यहाँ स्टोर भइसकेका सामानहरूलाई युज गर्न सजिलो हुन्छ। भनेको अलिकति लाइब्रेरी भन्दा पनि हामीलाई फ्रेमवर्क युज गर्न चाहिँ धेरै सजिलो हुन्छ। त्यही भएर हामीले बढी अब CSS भन्दा नि मेनली फोकस चाहिँ हाम्रो बुटस्ट्र्याप र टेलविन्ड CSS हुन्छ है। बुटस्ट्र्याप भन्दा पनि अझै टेलविन्ड CSS अझै बेटर हो, अलिकति फ्लेक्सिबिलिटीहरू दिन्छ, त्यही भएर हामी त्यसमा जान्छौँ। अहिलेको लागि चाहिँ जस्ट CSS बेसिकहरू हामी यहाँबाट अलिअलि सिक्दै जान्छौँ। मेनली हामीलाई यो धेरै चाहिँदैन, जस्ट बेसिकको लागि चाहिन्छ। त्यसपछि सिन्ट्याक्सहरू याद भयो भने चाहिँ हामी मजाले गर्न सक्छौँ है। त्यसपछि CSS को इन्ट्रोडक्सन भन्दा चाहिँ यो HTML दिने एउटा ब्युटी हो भनौँ न, स्टाइलिङ हो होइन। क्यास्केडिङ स्टाइल सिट भन्छौँ हामीले। क्यास्केडिङ भनेको चाहिँ कस्तो भन्दा एउटाले अर्कोलाई ओभरराइड गर्छ भनेको जस्तै हामीले HTML त अब रुटको बारेमा पढेकै थियौँ है। यहाँनिर म ड्र नै गरेर देखाउँछु है। हामीले HTML चाहिँ अब एउटा यो स्ट्रक्चर थियो भने यहाँनिर ल मानौँ जस्तै HTML यो एउटा नेप बार भयो, माथि हेडर पार्ट होइन, त्यसपछि यहाँनिर हाम्रो बडी पार्ट, त्यसपछि यहाँनिर हाम्रो फुटर पार्ट यसरी छ होइन। त्यसपछि अब हाम्रो के हो भन्दा मेनली यो पुरै डिभिजन भनेको HTML हो, एउटा बडी हो भनेर बुझ्दा पनि हुन्छ। मैले HTML को स्ट्रक्चर बुझाएको थिएँ होइन, हेड बडी कहाँनिर हो अनि फुटर कहाँनिर हो भनेर है। HTML हुन्छ मेनली हाम्रो सबैभन्दा आउटसाइडमा, त्यसपछि त्यो भित्र हेड त्यसको चिल्ड्रेन हो, हेड र बडी त्यसको चिल्ड्रेन हो। हेडमा हाम्रो यसरी टाइटलहरू के के दिने, फ्याभाइकनहरू के के दिने, त्यसपछि सर्च इन्जिन अप्टिमाइजेसनको लागि के के चाहिने भन्ने कुरा हाम्रो हेडमा हुन्छ। त्यसपछि बडीमा भनेको यो मेरो यसरी इन्टरफेसमा UI जे जे देखिन्छ, फ्रन्ट इन्ड ब्याक इन्डका कुराहरू हामीले बडीमा गर्छौँ। अहिले हामी फ्रन्ट इन्डमा बढी फोकस छौँ, त्यही भएर अहिले फ्रन्ट इन्ड सिकौँ है, यहाँ गर्छौँ। यो बडीभित्र पनि अरू चिल्ड्रेनहरू हुन्छन्, जस्तै हेडर भयो, यसको हेडर पछि हिरो सेक्सन भन्छौँ। हिरो सेक्सन भनेको चाहिँ फर्स्ट इन्टरफेस भनौँ न यहाँनिर, जस्तै यसमा भन्दा पनि मैले मेरै पोर्टफोलियोमा गरेर देखाएँ। जस्तै मेरो यो सेक्सन भनेको सुरुमा जुन यति आउँछ यो चाहिँ मेरो हिरो सेक्सन हो, यसलाई हिरो सेक्सन भन्छौँ। हिरो सेक्सन भन्दा फुल यो पुरै एउटा होम सेक्सन भयो, त्यो भित्रको यो कन्टेन्टहरूलाई चाहिँ हामीले हिरो सेक्सन भन्छौँ है, यस्तोलाई चाहिँ हिरो सेक्सन भन्छौँ। अनि यो मेरो माथि जुन स्टेबल भइरहेछ यसलाई हामीले हेडर है। अनि यहाँनिर जुन यो लिङ्कहरू छ यसलाई न्याब लिङ्क भन्छौँ, न्याब बार भन्छौँ, जे भन्दा पनि भयो। यो पार्टमा हामीले लोगोहरू राख्न मिल्छ है। यो तलको फुटर, यसरी हाम्रो स्ट्रक्चर एचटिएमएलले दिएको हुन्छ। अब यसमा कलरहरू मिलाउने, स्टाइलिङहरू मिलाउने, ब्याकग्राउन्ड मिलाउने, यसको पोजिसनहरू कहाँनिर राख्ने त भन्ने कुराहरू चाहिँ यो चाहिँ हामीले सिएसएसबाट गर्छौँ है। अब क्यास्केडिङ भनेको चाहिँ कस्तो भन्दा जस्तै यो मेरो फुल यो एउटा प्यारेन्ट भयो, मैले कुनै पनि स्टाइलिङ प्यारेन्टमा दिएँ, ल मानौँ जस्ट अहिलेको लागि मैले ल यो एउटा हिरो सेक्सन भयो, अझ मैले यो कन्टेनर मात्र मैले जहाँ होभर गरेँ त्यो कन्टेनर मात्र, यो कन्टेनरको मैले होभर गर्दाको भनौँ न एउटा ब्याकग्राउन्ड होभर भनेको चाहिँ जस्तै माउस माथि लग्छौँ भने त्यसलाई होभर भन्छौँ। त्यो गर्दा मैले ब्याकग्राउन्ड ब्ल्याक छ भनेर एउटा बडीलाई स्टाइलिङ दिएँ भनेको सबैभन्दा प्यारेन्टमा दिएँ, तर प्यारेन्टमा दिएँ त्यसपछि मैले यो भित्र भनौँ न प्यारेन्ट पछि अर्को चाइल्ड आउँछ नि, त्यो चाइल्डमा पनि स्टाइल दिएँ भने के हुन्छ त भन्दाखेरि त्यो प्यारेन्टको जुन स्टाइलिङ छ नि त्यो चाहिँ चाइल्ड ओभरराइड गर्छ क्या, भनेको जति क्लोज छ त्यसलाई मात्रै लेख्छ। त्यस्तो क्यास्केडिङ भनेको चाहिँ त्यसलाई ओभरराइड गर्दै जाने हो। भनेको जस्तै मैले टपमा यो मेरो यहाँनिर यो त मेरो हिरो सेक्सनमा हो नि त, यो हिरो सेक्सन भयो मैले भने सुरुमा यो पुरै एचटिएमएल हो, त्यसपछि यो भित्र बडी छ, बडीभित्र हिरो छ। मैले बडीको ब्याकग्राउन्ड कलर ब्ल्याक बनाएँ, पहिला बाँकी केहीलाई केही गरिनँ, जस्ट बडीको कलरलाई मैले केही ब्ल्याक बनाएँ भने यो भइरहेको हुन्छ। तर मैले बडीको कलरलाई ब्ल्याक बनाएँ, त्यसपछि अनि मैले हिरोको कलरलाई चाहिँ व्हाइट बनाइदिएँ भने चाहिँ के हुन्छ भन्दा त्यो व्हाइटले चाहिँ यो मेन कन्टेनरलाई चाहिँ ओभरराइट गर्छ, किनभने मेन क्लोज भनेको त यो छ नि त हाम्रो कन्टेनर। त्यो हामी प्र्याक्टिकल्ली हेर्छौँ। मैले जस्ट मैले कन्सेप्ट बुझाउन खोजेँ है, सिएसएस भनेको के हो, यो एकदम इन्टरभ्यूमा बढी सोधिने क्वेसन है। यसलाई किन क्यास्केडिङ स्टाइल सिट नै भनेको, बाँकी कुरा त यसमा नि हेर्न सकिन्छ, तर मेनली भनेको यसलाई क्यास्केडिङ स्टाइल सिट चाहिँ किन भन्छ भन्दा त्यो चिल्ड्रेनहरूले चाहिँ यसलाई ओभरराइड गरेर हुन्छ है त्यो कुरा। अब मैले यहाँ फाइलै खोलेँ, हाम्रो फाइल हरायो कि जस्तो छ, बनाएको त थिएँ है, एकैछिन है त म हेर्छु। जस्ट त्यहीँबाट अनि गऱ्यौँ भने अलिक सजिलो हुन्छ, किनभने हामीले त्यसमा एचटिएमएलहरूको पनि गरिरहेको थियौँ है, त्यही भएर त्यसैबाट जाउँ भनेर हो। ए यहाँ रहेछ ल एफडब्लुडी। अब हामी प्र्याक्टिकल्ली गर्दै गएपछि हामी बुझ्दै जान्छौँ है। यो हामीले अब क्लास टूको यो, अनि मेनली हामी गिटहब पनि अहिले थोरै गिटहबमा अब कोड कसरी पुस गर्ने भनेर गिटको बारेमा सिक्छौँ है थोरै। पहिला सिएसएस अलिअलि त मैले अस्ति सिएसएसको बारेमा पनि भनिसकेको थिएँ। मेरो आवाज त आइरहेको छ नि है, कसैले केही क्वेसन सोध्नु पऱ्यो भने सोद्धा हुन्छ है। बाँकी अरू क्लासको लागि चाहिँ अब यहाँ मैले कोर्सको बारेमा पनि यहाँ भनिदिइसकेको थिएँ, र जस्ट स्टार्ट गरौँ। अब मेनली सिएसएसको लागि चाहिँ के हुन्छ भन्दा सुरुमा सिएसएसको स्ट्रक्चर हेरौँ है। सिएसएसमा चाहिँ के हुन्छ भन्दा सेलेक्टर र त्यसको सेक्सनहरू हुन्छ। सेलेक्टर भनेको चाहिँ मैले एचटिएमएलमा यसरी जुन ट्यागहरू युज गरेर एचटिएमएल गरेँ नि, त्यो कुन चाहिँ एचटिएमएल, कुन चाहिँ ट्याग, कुन चाहिँ एलिमेन्टलाई मैले स्टाइलिङ गर्नु हो त्यसलाई चाहिँ सेलेक्टर भन्छौँ है। केलाई सेलेक्ट गर्ने, जस्तै मलाई यो फर्मलाई स्टाइलिङ गर्नु पऱ्यो भने फर्म भन्ने चाहिँ हाम्रो सेलेक्टर भयो। अब यहाँभित्र गर्ने एक्सनहरू चाहिँ एक्सन भइहाल्यो है। मेन भनेको मेरो सुरुमा के हुन्छ भन्दा सेलेक्टर। अब सेलेक्टरमा ट्याग सेलेक्टर, आइडी सेलेक्टर यिनीहरू आउँछ। जस्तै यहाँनिर हामी जस्ट सिम्पल अहिले त्यत्रो धेरै चाहिँदैन, सिन्ट्याक्समा हेरौँ। सिन्ट्याक्समा के हुन्छ, सेलेक्टर हुन्छ, त्यसपछि यहाँभित्रको कन्टेन्ट हुन्छ, एलिमेन्ट हुन्छ, डिक्लेरेसन जे भनौँ है, सेलेक्टर हुन्छ है। सेलेक्टर भनेको चाहिँ के हो भन्दा मैले भनिहालेँ, एचटिएमएलमा जुन जुन ट्यागहरू छ, जुन जुन एलिमेन्ट छ, क्लास छ, आइडी छ, मलाई जे सेलेक्ट गर्नुपर्छ त्यसलाई चाहिँ हामी सेलेक्टर भन्छौँ। र त्यसमा के के एक्सनहरू पर्फर्म गर्ने हो त्यसको चाहिँ पहिला हामीले यहाँनिर प्रोपर्टी लेख्छौँ अनि त्यसको भ्यालु लेख्छौँ। जस्तै मलाई कलर दिनु छ भने त्यसको लागि कलर भन्छौँ, ब्याकग्राउन्ड दिनु छ भने त्यसको लागि ब्याकग्राउन्ड भन्छौँ, ब्याकग्राउन्ड कलर दिनु छ, ब्याकग्राउन्ड इमेज दिनु छ भने ब्याकग्राउन्ड इमेज भन्छौँ। अनि त्यो प्रोपर्टिजहरू चाहिँ हामी गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा आइहाल्छ। अब मेनली अब अहिले यो मैले स्टाइल पार्ट हटाइदिएँ है, हामी स्टाइलिङ अब स्टार्ट गरौँ। त्यही भएर जे होस् अहिले हाम्रो स्टाइल कहीँ पनि नराखौँ है, जस्ट तिनवटा वेको स्टाइलिङ हेरौँ है त। सुरुमा फर्स्ट स्टाइलिङ भनेको चाहिँ हाम्रो कस्तो भन्दा सुरुमा चाहिँ इनलाइन। इनलाइन भनेको चाहिँ कस्तो भन्दा मैले यही एलिमेन्ट जहाँ भइरहेछ त्यो लाइनमा जस्तै यसलाई के को स्टाइलिङ गर्नु छ दिन मिल्छ है। त्यस्तोको लागि चाहिँ एचटिएमएलमै दिने स्टाइलिङलाई चाहिँ इनलाइन स्टाइलिङ भन्छ। भनेको हरेक कोडको एलिमेन्टमा नै दिने। जस्तै मलाई यो मेरो यो हाई भन्ने ल केमा जाउँ भन्दाखेरि एउटा फर्ममै जाउँ। ल फर्मको मलाई केही स्टाइल गर्नु छ भने स्टाइल भन्छौँ है, सिएसएसलाई चाहिँ स्टाइलिङ भन्छौँ। के गर्नु छ भने ल मैले अहिले ब्याकग्राउन्ड कलर दिनु छ भने बिजिसी लेखेँ भने ब्याकग्राउन्ड कलर आइहाल्छ है। ब्याकग्राउन्ड कलर मैले अहिले ल यो दिएँ है। यो चाहिँ मेरो फर्मको यहाँनिर मैले रन गरेँ त्यसलाई मेरो चाहिँ यहाँनिर हेर्न मिल्छ। नभए गऱ्यो भने यहाँ फर्मको मेरो ब्याकग्राउन्ड यो आइरहेछ। जस्तै मैले यसलाई चेन्ज गर्न चाहेँ भने यहाँ जसरी चेन्ज गर्दै गइरहेको छु नि त्यसरी आइरहेछ। यो चाहिँ हाम्रो के हो, इनलाइन स्टाइलिङ भन्छ है। अब यही कुरा मैले यहाँबाट नगरिकन त्यसपछि अर्को यो ठाउँबाट नगरिकन चाहिँ मैले कहाँबाट गर्न सक्छु भन्दाखेरि अर्को मैले इन्टर्नल्ली भन्छौँ। इन्टर्नल भनेको चाहिँ कस्तो भन्दा एचटिएमएल भित्रै दिने, तर यहाँ होइन कि हाम्रो हेड टाइटलमा भनौँ न, हेड यहाँनिर सरी हेड ट्यागमा हामीले स्टाइल भन्ने लेख्छौँ। स्टाइलको ओपन क्लोज हाम्रो यो सिकिहालेको छौँ है, ओपन ट्याग र क्लोज ट्याग। यहाँनिर गएर सेलेक्टर युज गरेर भनेको सिएसएसको सेलेक्टर, ल मलाई फर्मलाई दिने छ भने मैले फर्म भनेर सेलेक्ट गर्छु, त्यसपछि ब्रेसेस युज गर्छु, मिडल ब्रेसेस भनौँ। त्यसपछि यहाँनिर के दिन पर्यो, प्रोपर्टिज ल ब्याकग्राउन्ड कलर र त्यसपछि मलाई ल अहिलेलाई ल समथिङ ल यहीँ आइरहेको हुन्छ है रिफरेन्स, यहाँ पनि यहाँबाट पनि गर्न सकेँ। अब क्यास्केडिङ भनेको चाहिँ के हो भन्दा ल हेरौँ है त, मैले एकै ठाउँमा दुईवटा गर्न खोजेँ। ल सेम कुरा यहाँ पनि दिएँ है त, स्टाइल गरेँ, त्यसपछि बिसी नै गरेँ, ब्याकग्राउन्ड कलर। ल क्यास्केडिङ भनेको चाहिँ के हो भन्दा मैले ठ्याक्कै यहाँ अहिले मैले जे भन्न खोजेँ त्यही, जुन क्लोज छ त्यसले के गर्छ भन्दाखेरि यसलाई रिप्लेस गरिहाल्छ क्या। मेरो यो फर्म ट्यागसँग ठ्याक्कै भनौँ न यहीँनिर मैले रेफरेन्स लेखेको छु नि त, यहाँनिर मैले सिलेक्ट गरिरहेको छु, इन्टरनल्ली छ तर सिलेक्ट गरिरहेको छु। अझै मैले अहिले एक्सटर्नल्ली युज गरेँ भने अझै एक्सटर्नल गइरहेछ, यिनीहरू दुईवटा डाइमेन्सन फरक फरक हो, एक्सटर्नल गइरहेछ, यो इन्टरनल भइरहेछ, ठिक छ। तर यो हेरौँ भने ठ्याक्कै हामीले ट्यागमा नै दिइरहेछौँ, भनेको एलिमेन्टमा नै दिइरहेछौँ, भनेको यसले सबैलाई रिप्लेस गर्छ कि यो ठाउँमा चाहिँ, यसलाई भन्छौँ क्यास्केडिङ स्टाइल सिट है। त्यही भएर यसलाई सिएसएस भनेको यसको मिनिङ यो हो, क्यास्केडिङ भनेको चाहिँ यसरी ओभरराइड गर्दै जान्छ। अब होइन यसरी इनलाइन के अरे सरी इनलाइन इन्टर्नल भन्दा बेस्ट अनि इन्टर्नल एक्सटर्नल भन्दा बेस्ट त्यसरी हुन्छ है। तर यसरी के हुन्छ भन्दा हाम्रो अलि स्ट्रक्चर चाहिँ बिग्रिरहेको हुन्छ यहाँ माथि गर्दाखेरि, हामीले त्यही भएर न्यू फाइल बनाएर गर्छौँ। तर टेलविन्ड सिएसएस भनेको चाहिँ सबै प्रोपर्टी, टेलविन्ड सिएसएस भनेको चाहिँ के हो भन्दा यसरी इनलाइनमा दिन्छौँ क्या हामीले हरेक लाइनमा, त्यही भएर त्यो अलिकति बेस्ट हुन्छ। त्यो हामी गर्दै जाँदा आइहाल्छौँ। यसरी हामीले यहीँनिर दिन्छौँ, त्यसलाई चाहिँ हामीले त्यही भएर क्यास्केडिङ स्टाइल सिट भनेको चाहिँ त्यसरी ओभरराइड गर्दै जान्छ भन्नु खोजेको। जस्तै मैले यहाँनिर है अहिले ल यहाँनिर मैले स्टाइल ल मैले यहाँनिर अहिले ब्याकग्राउन्ड कलर नै एउटा प्रोपर्टिज अहिले युज गरेर राखेँ, ब्ल्याक दिएँ, अहिले यो मेरो पुरै ब्ल्याक भयो है। खासमा मैले अन्त कहीँ स्टाइलिङ दिइनँ भने यो पनि ब्ल्याक हुन्छ, तर मैले के गरेँ योभन्दा पहिला यो पुरै एचटिएमएल यहाँनिर ड्रप डाउन गऱ्यो भने थाहा हुन्छ है। यो गऱ्यो भने यो भित्र पुरै ऱ्याप भएको छ, हेरौँ है, यो भित्र पुरै ऱ्याप भएको छ। त्यही भएर यहाँनिर मैले जे जे युज गर्छु, जे जे प्रोपर्टिजहरू एड गर्छु त्यो सबै यहाँनिर लागु हुन्छ। तर अब योभन्दा भित्र चाइल्डहरू हुन्छ, योभन्दा भित्र एउटा हेड चाइल्ड, त्यसपछि अर्को बडी चाइल्ड, यति दुईवटा ऱ्याप भएको हुन्छ। अब मैले हेडभित्र एउटा अर्को प्रोपर्टी दिएँ, ल मानौँ मैले यहाँनिर style class name equals sorry class name होइन, के दिउँ भन्दा ल कलरै दिउँ, कलर इक्वल्स टु यो दिएँ भने यो कलरले थाहा हुँदैन होला, कलर भन्दा पनि ब्याकग्राउन्ड कलर दिउँ किनभने टेक्स्ट छैन होला। बिजिसी दिएँ, बिजिसी ब्याकग्राउन्ड कलर ल यसमा दिएँ। अब अहिलेलाई चाहिँ हाम्रो यहाँ किन देखिँदैन भन्दा यहाँ मेरो माथिको मात्र स्टाइल भइरहेको रहेछ, हेडमा भन्दा पनि यो बडीमा दिउँ है त। एकचोटि मैले हेडमा दिन्छु, हेडमा दिएर अहिले केही फाइदा छैन। यो मैले ल बडीमा दिएँ, जस्तै यहाँनिर बडीमा गएँ, कन्ट्रोल भी, यहाँ चेन्ज भइहाल्यो है। यहाँ हाम्रो किन हेडमा नभयो भन्दा चाहिँ हाम्रो हेडले चाहिँ अहिले मेटाको काम मात्रै गरिरहेको छ, यहाँनिर कहीँ देखाएको छैनौँ नि त कन्टेन्ट, त्यही भएर युज नभयो। जस्तै मैले बडीमा दिएँ भने यो बडीको जति पार्ट छ त्यो सबैमा के भयो त एउटा स्टाइलिङ लगायो। क्यास्केडिङले के गरिदियो भन्दा मैले मेनमा प्यारेन्टमा दिएको भन्दा पनि जुन क्लोज दिएको छु नि, भनौँ न चाइल्डमा दिएछौँ नि, त्यसले ओभरराइड गरिदियो। क्यास्केडिङ भन्नुको रिजन चाहिँ यो है, यो एकदमै इम्पोर्टेन्ट छ क्यास्केडिङ भनेको चाहिँ, किन यसलाई क्यास्केडिङ भन्छ।
त्यसपछि हामीले सेलेक्टरको कुरा गरिहाल्यौँ, त्यसपछि डिक्लेरेसनको कुरा गरिहाल्यौँ है, कर्ली ब्रेसेस दिनुपर्छ। त्यसपछि त्यसको प्रोपर्टिज हुन्छ, त्यसको भ्यालु के दिने भन्ने कुराहरू हुन्छ। जस्तै यहाँनिर हामीले यो अब कुनै एलिमेन्ट सिलेक्ट गर्नु छ भने अब सेलेक्टरमा हेरौँ, पहिलो भने एलिमेन्ट सेलेक्टर, यसै गरी जुन एलिमेन्ट छ त्यसलाई जस्ट नाम लेखिदियौँ भने त्यो एलिमेन्ट सेलेक्ट भइहाल्यो। भनेको जस्तै मलाई इनपुट लेख्नु छ, मैले यहाँनिर इनपुट लेखिदिएँ भने, सरी इनपुट लेखिदिएँ भने के हुन्छ भन्दा त्यो इनपुट सेलेक्ट हुन्छ है। जस्तै यहाँनिर मैले बिजिसी दिएँ, एफएफएफ गरेँ भने इनपुट फिल्ड जति सबै सेलेक्ट भइरहेछ है। यसलाई भन्छ हाम्रो अब के एलिमेन्ट वाइज सेलेक्टर। अब हाम्रो अर्को एउटा युनिभर्सल सेलेक्टर भन्ने हुन्छ। युनिभर्सल सेलेक्टर भने चाहिँ यसले चाहिँ पुरै रुटलाई नै भनौँ न सबैलाई सेलेक्ट गरिदिन्छ। बिजिसी भन्दा बडीलाई सेलेक्ट गरायो भने जस्तै हो, तर यसले चाहिँ सबै कुराहरूलाई सेलेक्ट गरिदिन्छ है। यहाँनिर जे जे कुराहरू छ, त्यो फर्म छ, त्यसपछि अरू अरू सबै एलिमेन्टहरूलाई युनिभर्सल भनेको चाहिँ त्यो है। यहाँनिर अरू सेलेक्टरहरू पनि हेर्दै जान सक्छौँ, मेन मेन मैले चाहिँ त्यो भनिदिइरहेको छु। अब आइडी सेलेक्टर भन्ने हुन्छ। आइडी सेलेक्टर चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि हामीले ह्यासले डिफाइन गर्नुपर्छ। जस्तै यहाँनिर मेरो कहीँनिर आइडी युज भएको छ भने मैले त्यो आइडीलाई मैले सेलेक्ट गर्नु छ भने चाहिँ ह्यासट्यागले गर्नुपर्छ। जस्तै मैले कहीँनिर आइडी भन्ने भेटेँ भने म सेलेक्ट गर्छु है त। ल यहाँनिर मैले नेमको लागि आइडी दिएँ, नेम, ल मैले त्यो युज गर्नु पऱ्यो भने यहाँ नेम भनेर गर्नु पऱ्यो। नेम भने अब मैले यहाँनिर अलिकति चेन्ज गरिदिएँ भने थाहा भइहाल्छ, नेम भन्ने मेरो आइडीमा चाहिँ यति भइरहेछ है, यसरी। अब त्यसपछि क्लास सेलेक्टरको लागि चाहिँ मैले डटले युज गर्नुपर्छ। यो चाहिँ सिन्ट्याक्सहरू यसो थाहा हुनु पऱ्यो है। आइडी सेलेक्ट गर्नु छ भने ह्यासट्याग, क्लास चाहिँ डट। अब मेरो क्लास जहाँ जहाँ नेम छ नि त्यहाँ त्यहाँ मेरो चेन्ज हुन्छ। जस्तै ल मैले अहिलेको लागि यहाँनिर क्लास दिएँ, त्यसपछि नेम लेखिदिएँ। ल यहाँनिर हाम्रो इमेलमा सिलेक्ट भयो। अब क्लास भने चाहिँ मेरो धेरै सेलेक्ट हुन पाउँछ है। क्लास त अब मैले यहाँनिर पनि अर्को क्लास दिएँ, ल क्लास दिएँ, यहाँ पनि नेम लेखिदिएँ भने अर्को फिल्ड पनि हाम्रो यो रेन्जको फिल्ड रहेछ। रेन्जमा अहिले स्टाइलिङ यसरी लाग्दैन है, रेन्जमा नजाउँ, अर्को कुनमा हानिदिउँ त, फोनमै हानिदिउँ है त, फोनमा एउटा क्लास हानिदिउँ। ल यसरी हाम्रो के भइरहेछ स्टाइलिङको नि डिजाइन। अहिले मैले कलर मात्रै युज गरिरहेको छु, यसको मतलब कलर मात्रै होइन, सिएसएसको पावर धेरै छ। जे होस् हामीले खत्रै एउटा इन्टरफेस युआई एक्सपिरियन्स राम्रो बनाउन सक्छौँ है। अब यो भयो। यसरी चाहिँ हाम्रो के हो भन्दा हाम्रो अप्लाई हुने भयो सेलेक्टरहरू है। जस्तो मलाई एउटा मात्र ट्याग युज गर्नु छ, एलिमेन्ट युज गर्नु छ भने मैले यसरी गर्न पाएँ। त्यसपछि आइडी सेलेक्टरको लागि ह्यास लेख्न पऱ्यो, क्लास सेलेक्टरको लागि डट लेख्न पऱ्यो। गर्ने तरिका बाँकी सिन्ट्याक्स यो भित्रको भनेको प्रोपर्टिज र भ्यालु एउटै हो। अब जस्तै होइन मलाई अहिले डट नेमलाई पनि त्यही दिनु पर्यो, त्यसपछि मलाई ह्यासट्याग नेम भनौँ ल आइडी त्यस्तो भएकोलाई पनि सेम प्रोपर्टिज दिनु पर्यो। भनेको धेरै मल्टिपल एलिमेन्टहरूलाई।
डट चाहिँ केलाई रे?
हजुर हजुर, डट क्लासलाई, क्लास जुन जुन ठाउँमा क्लास छ नि, मैले आइडी र क्लासको बारेमा त भनेँ नि होइन, त्यो जहाँ जहाँ क्लास छ त्यो क्लासलाई मैले सिलेक्ट गर्नु छैन।
डट डट।
यहीँ मैले होभर गरेँ भने पनि हेर्न सक्छु है, यहाँनिर होभर गरेँ भने पनि त्यो एमडिएन भन्ने हाम्रो रिफरेन्स यहाँबाट एमडिएनबाट आइरहेको हुन्छ, एमडिएन भन्ने उसबाट यो वेब डक्सबाट यहाँबाट रिफरेन्स दिइरहेको हुन्छ। यो भन्ने के हो, के के बुझ्न मन लाग्यो भने रिसर्च गर्न सकिन्छ है। मैले यहाँनिर होभर गरेँ भने एलिमेन्ट आइडी भन्ने मेरो नेम भन्ने आइडी नेम भएको एलिमेन्ट चाहिँ मेरो सिलेक्ट भइरहेछ यहाँबाट, त्यो भन्ने बुझिन्छ। अब यहाँनिर मैले होभर गरेँ भने एलिमेन्ट क्लास जुन जुन एलिमेन्टको क्लास चाहिँ नेम छ त्यो क्लास चाहिँ मेरो सिलेक्ट भइरहेछ। यहाँनिर जति पनि क्लास नेम हुन्छ त्यो सबै सिलेक्ट हुन्छ है, जति पनि क्लास छ त्यो सबै सिलेक्ट हुन्छ। अब मैले त्यसलाई के अरे ऊ वाइज सेलेक्ट गर्नु पऱ्यो भने, ठ्याक्कै त्यही सेलेक्ट गर्नु पऱ्यो भने हामी त्यो पनि आउँछौँ। अब मलाई एउटै प्रपर्टिज हेरौँ है त, भनेको क्लासमा नि मलाई ब्याकग्राउन्ड दिइरहेको छु सेम ब्याकग्राउन्ड, अनि मैले के अरे मैले यो आइडीमा पनि सेम ब्याकग्राउन्ड दिइरहेको छु भने म यसरी यो धेरै लामो बनाउनु पर्दैन, जस मैले यसलाई कमा दिएर लेख्न सक्छु। भनेको मलाई डट नेम भन्नेलाई पनि स्टाइल दिनु पर्यो, त्यसपछि ह्यासट्याग नेम भन्नेलाई पनि स्टाइल दिन पर्यो भने यसरी मैले दिन पनि पाउँछु है। जस्तै मैले बिजिसी अब सेम दिनु छ नि त, दिएँ भने यो पनि युज भइरहेको हुन्छ। जस्तै यहाँनिर ब्ल्याक दिनु, अलिकति देख्न सजिलो, भनेको सबै सिलेक्ट भइरहेको छ। यसरी कमा कमा दिएर मलाई जुन जुन सेलेक्ट गर्नु मन छ, ल मानौ मलाई फर्मलाई पनि त्यही दिन मन लाग्यो, यसरी फर्मलाई पनि दिन मन लाग्यो होइन। अब मैले फर्मलाई इनलाइन दिएको छु, त्यही भएर त्यो ओभरराइड भइरहेको छैन। अब मैले यो फर्मको यहाँको हटाइदिउँ है त, अहिले बडी पे हटाइदिउँ, फर्मको पनि हटाइदिउँ। एकैछिन है त, यहाँनिर त अलिकति अल्टो ट्याब। ल बडीको पनि हटाइदिउँ, अब फर्मको पनि एउटा हटाइदिउँ है त। ल फर्मको पनि हटाइदिएँ भने मैले यहाँनिर फर्म लेखेँ भने यो फर्मको पनि ब्याकग्राउन्ड ब्ल्याक भइरहेछ। अब मैले यहाँनिर चेन्ज गर्दै रेड बनाइदिएँ भने यसको पनि रेड भइरहेछ, यो भित्रको पनि रेड भइरहेछ। भनेको मलाई एकैचोटि धेरै कुराहरूको के अरे धेरै सिलेक्टरहरूको भनौँ न प्रोपर्टी सेट गर्नु छ भने यसरी मैले सिलेक्ट गर्न पाएँ है। भनेको जस्तै मैले कमा कमा दिइदिएँ, जस्तै यसमा सेलेक्टरकोमा होला सायद, सेलेक्टरकोमा हेरौँ है त। जस्तै यो तिनवटा सेम छ ल हेरौँ है, H1 H2 र पीको टेक्स्ट अहिलेलाई प्रोपर्टिजमा नजाउँ, त्यो हामी आउँछौँ। यहाँनिर कुनै कुराको कलर पनि रेड गर्नु छ, यसमा पनि कलर रेड गर्नु छ, यसमा पनि कलर रेड गर्नु छ। यसरी मेरो तिनवटा गर्दा त कोडको लेन्थ धेरै हुने भयो नि त। यसलाई मैले बेटर वेमा बनाउन चाहिँ यसरी कमा कमा दिएर मैले गर्न सक्छु, त्यही कुराहरू है। अब त्यसपछि हामी अब कमेन्ट यो उसमा जाँदैनौँ, कमेन्ट दिने भनेको जस्ट स्ल्यास स्ल्यास गर्दा पनि हुन्छ। यहाँनिर हामीले जस्तै कमेन्ट दिन मन लाग्यो भने यो पुरैलाई सिलेक्ट गऱ्यौँ, कन्ट्रोल स्ल्यास गऱ्यो भने आफै कमेन्ट भइहाल्छ। कसरी दिने त्यो खासै म्याटर गर्दैन है, त्यो हेर्न सकिन्छ कमेन्ट। अब कलरमा पनि हाम्रो यो कलर कुन हो भनेर हामीलाई सोचिराख्नु पर्दैन है। कलरको लागि चाहिँ हाम्रो एउटा एक्सटेन्सन हुन्छ है। त्यो एक्सटेन्सन चाहिँ कस्तो भन्दा कलरजिला भन्ने एउटा एक्सटेन्सन हुन्छ। कलरजिला भन्ने एक्सटेन्सन यही हो है। अनि यहाँबाट गरे पनि हुन्छ। कलरजिला भन्ने हाम्रो यहाँनिर एड टु क्रोम गऱ्यो भने यो कलर, यसले चाहिँ कलर पिक गर्छ। जस्तो मलाई कुनैको कलर ल मानौ यसको ब्याकग्राउन्ड कलर मलाई एउटा दिनु पऱ्यो, पक्का एड गरौँ, एड एक्सटेन्सन। ल मलाई ल यो भयो है एक्सटेन्सन। अब मलाई मानौ यो कलर दिनु पऱ्यो, ल यो ग्रिन भनौँ, ल यो दिनु पऱ्यो भने मैले के गर्ने, यसलाई युज गर्ने। त्यसपछि यहाँनिर पिक कलरिङ क्लिक गर्ने, मेरो कपी टु क्लिपबोर्ड हुन्छ है। त्यसपछि अब यहाँ मलाई मानौँ ब्याकग्राउन्ड कलर त्यही दिन मन लाग्यो, त्यो दिन मन लाग्यो भने जस्ट मैले पेस्ट गरिदिएँ भने त्यो ब्याकग्राउन्ड आइहाल्छ। एक्सटेन्सन सजिलो छ, त्यसरी बुझिराख्न पर्दैन, किनभने कलर भने यो कसरी सिलेक्ट गर्ने भन्ने कुरा हो। कलरमा मेनली आरजिबी भन्ने हुन्छ, भनेको रेड ग्रिन ब्ल्याक के के दिनु छ भन्ने कुरा है। आरजिबीबाट पनि दिन सक्छौँ, नसक्ने होइन। अझ आरजिबिए पनि हुन्छ, त्यो एले चाहिँ हाम्रो सेट गर्छ, भनेको कतिको यसलाई डार्क बनाउने कि के बनाउने भन्ने कुरा। जस्तै आरजिबी गऱ्यो भने यहाँनिर रेड ग्रिन ब्लूको भ्यालु हामीले 253 अहिलेलाई यसो राखिदिउँ है त, 253। यसरी मैले प्रोपर्टिजहरू सेट गर्दैछु है। सरी 253 भने यो व्हाइट हुन्छ, यो सबैको भ्यालु ठ्याक्क 253। अब हामीलाई यहाँबाटै होभर गर्ने बित्तिकै आइहाल्छ, हाम्रो आफ्नो इच्छाले सेट गर्न पायौँ क्या। त्यसरी कलरलाई के दिने भनेर चिन्ता गरिराख्नु परेन है, कलर आफै आइहाल्छ कलरको कुरा। अब प्रोपर्टिजहरू हेर्दैछौँ है हामी, अब बिस्तारै सिएसएसमा छिर्दैछौँ है। मेनली सिएसएसमा जे छ हामी बिस्तारै गर्दै गर्दै जान्छौँ। हामीले अस्ति बनाएको यो यसलाई राम्रो स्टाइलिङ गर्न कोसिस गर्छौँ। अहिले जस्ट स्टाइलिङको बारेमा बुझौँ। अब यो भयो हाम्रो इन्टरनल स्टाइलिङ। अब मैले यसलाई चाहिँ एक्सटर्नलबाट गर्छु है त। जस्तै मैले यहाँनिर एक्सटर्नलबाट गर्नु पऱ्यो भने चाहिँ हाम्रो एउटा लिङ्क भन्ने हुन्छ, जुन चाहिँ हामीले हेडमा एड गर्नुपर्छ लिङ्क भन्ने ट्याग। लिङ्क भन्ने बित्तिकै यहाँनिर सिएसएस आइहाल्छ। लिङ्क सिएसएस गऱ्यो भने हामीले सिएसएस लिङ्क गर्न पाउँछौँ। अनि यहाँनिर चाहिँ जुन सिएसएसको नाम हामीलाई सेट गर्नु छ त्यही हाम्रो क्लास 3 हो, त्यही भएर क्लास 3.css भनेर सरी सेट गरेँ। अब मैले सेट गरेँ तर यो बनाएको छैन है। जस्तै मैले यहाँनिर क्लिक गर्न खोजेँ भने कन्ट्रोल क्लिक गरेँ भने चाहिँ यहाँनिर क्लिक हुन्छ है। अब यो मेरो फाइल बनेको छैन, बनायो भने ठिक छ, क्रिएट गरिदिउँ, यहाँ हाम्रो एउटा फाइल बन्छ है। अब त्यसपछि यहाँनिर अब हुन्छ हाम्रो स्टार्ट गर्नु पऱ्यो भने अब मैले मेरो के हुन्छ भन्दा यो लिङ्क गर्ने बित्तिकै मेरो यो क्लास 3.css चाहिँ यो एचटिएमएलमा लिङ्क भएको हुन्छ। जस्तै हेरौँ है त, मलाई त्यो लिङ्क चेन्ज भएको छ कि छैन चेन्ज गर्नु होला भने जस्तै मैले बडीमा गएँ, सरी बडीमा गएँ, बडीको ब्याकग्राउन्ड कलर मैले समथिङ यहाँनिर चेन्ज भइहाल्यो। यसरी हाम्रो कनेक्ट भइसकेको छ है। जस्तो अब मैले यहाँनिर सिएसएसको कोड हान्न थालेँ भने भइहाल्छ, किनभने सकेसम्म हाम्रो एचटिएमएलको पार्ट आफ्नो, सिएसएसको पार्ट आफ्नो गरेको राम्रो हो। तर हामी टेलविन्डमा आइसकेपछि चाहिँ के हुन्छ भन्दा हामीले यहीँनिर टेलविन्डमा चाहिँ हाम्रो यहाँ क्लासमा दिँदै जाने हो क्या। क्लासमा जस्तै मलाई केही प्रपर्टी दिनु छ भने यहाँ दिँदै जान्छु, त्यही अनुसार सेट हुँदै जान्छ। हामी टेलविन्डमा हेरि नै हाल्छौँ त्यो कुरा। मेनली सिएसएसको कन्सेप्ट भनेको चाहिँ तिन तरिकाले दिन मिल्ने यो कुराहरू भने चाहिँ यही हो होइन, कसरी दिन मिल्छ के दिन मिल्छ भन्ने कुरा।
अब हामी कुरा गर्ने भने चाहिँ प्रोपर्टिजहरूमा कुरा गर्दै जान्छौँ। अब मेनली भनेको चाहिँ अब हामीले कनेक्ट गर्न त आयो, जस्तै एचटिएमएलमा कसरी कनेक्ट गर्ने आयो, त्यसपछि इन्टरनल्ली कसरी कनेक्ट गर्ने आयो, त्यसपछि एक्सटर्नल्ली कसरी कनेक्ट गर्ने आयो होइन। बाँकी कुरा त अब हामीले प्रोपर्टिजहरूबाट सिक्दै जान्छौँ। प्रोपर्टिजमा जाँदाखेरि अब प्रोपर्टिजमा भनेको प्रोपर्टिजको लागि त्यस्तो केही त्यो सोचिराख्नु पर्दैन क्या। हाम्रो यहाँनिर सिमेन्टिक जस्तै हुन्छ। सिमेन्टिक भनेर चाहिँ जस हामीले जस्ट त्यसले के भन्न खोजेको त्यसको अर्थ बुझिहाल्छौँ। जस्तै मलाई कलर दिनु छ भने प्रोपर्टिज कलर भन्ने हुन्छ, त्यसपछि ब्याकग्राउन्ड दिनु छ भने ब्याकग्राउन्ड भन्ने हुन्छ होइन। त्यो कुराहरू गर्दै जाँदा टेक्स्टको कुराहरू होइन त्यसरी हुँदै जान्छ मेनली। अब मेनली हाम्रो यहाँनिर सुरुमा अब यहाँ हेर्छौँ भने यो ब्याकग्राउन्ड, बोर्डर्स, मार्जिन यस्तो यस्तो छ। यो चाहिँ अब हामीले एकैचोटि गर्न सक्छौँ है। जस्तै मलाई बोर्डर्स भन्ने चाहिँ के हो भन्दा यो ठ्याक्कै यो बाहिरी एरिया भनौँ न कसरी दिने भन्ने कुरा। जस्तै मैले ल बोर्डर भन्ने एउटा दिएँ, बोर्डर यहाँनिर दिएँ, बोर्डर भन्ने मेरो प्रोपर्टिज हो। बोर्डर दिँदाखेरि बोर्डरमा चाहिँ अब मेरो बोर्डर कतिको भनौँ न के अरे यसको के भन्छ त्यसलाई विड्थ भनौँ न, ल 2px दिएँ। अब त्यसपछि बोर्डर दिने नि प्रोपर्टिजहरू हुन्छ होइन। अहिले मैले ल जस्ट अहिले लेखिदिएँ सोलिड रेड भनेर दिएँ। जस्तै यो भनेको आउटलाइन जस्तो भनौँ न बोर्डर भनेको। हाम्रो अर्को बक्स मोडलिङ भन्छौँ, त्यो हामी हेर्छौँ भनेको मार्जिन, प्याडिङ, बोर्डरहरू हुन्छ। जस्तै हामीले कुनै पनि वेबसाइटमा गयौँ होइन, अब वेबसाइटमा गयौँ, त्यसलाई इन्सपेक्ट गऱ्यौँ अनि एलिमेन्टमा हेऱ्यौँ भने हाम्रो यो बक्स साइजमा यो बनेको हुन्छ। यसलाई भन्छ बक्स साइजिङ भनेर है। सबैभन्दा बाहिर मार्जिन हुन्छ, त्यसपछि त्योभित्र बोर्डर, प्याडिङ, यो बक्स मोडलिङ भन्छौँ, यसलाई हामी हेर्छौँ है। बक्स मोडलिङ भनेको चाहिँ यो हो भनेको यो हाम्रो सिएसएस बक्स मोडलिङमा प्रायः बक्स साइजिङ, बोर्डर बक्स होइन, यो हामीले युज गरेर हुन्छौँ बढी युजमा चाहिँ। किन भन्दा यो बोर्डर बक्स भनेको चाहिँ यस्तै भनेको मेरो बाहिरी बोर्डर, त्यसपछि प्याडिङ यसरी हुन्छ। भनेको यहाँनिर मेरो चाहिँ त्यो कन्टेन्ट हो, त्योभन्दा बाहिर मेरो यहाँनिर यो प्याडिङ छ। यो यहाँ हेरौँ है, यतापट्टि हेरौँ है, यहाँ चेन्ज भइरहन्छ। जस्तै मैले यहाँनिर होभर गरेँ भने जस्तै मार्जिन भनेको सबैभन्दा बाहिरको आउटलाइन, त्यसपछि भित्रको बोर्डर, बोर्डर छैन हाम्रो यो वेबसाइटमा, भनेपछि प्याडिङ यति रहेछ भन्ने थाहा हुन्छ। त्यसपछि हाम्रो भित्रको कन्टेन्ट यति छ भनेर थाहा हुन्छ। यो कुराहरू बक्स साइजिङ, बोर्डर बक्स भनेको चाहिँ हामी हेर्छौँ। यो बोर्डरको कुरा हो। जस्तै मलाई अब ब्याकग्राउन्ड दिनु मन छ भने चाहिँ हामीले अहिले मैले ब्याकग्राउन्ड कलर लेखिहालेँ, ब्याकग्राउन्ड कलर दिनु मन छ भने अब हामीले यसमा ब्याकग्राउन्ड इमेज पनि दिन सक्छौँ है। अब ब्याकग्राउन्ड इमेज चाहिँ कसरी दिने भन्दाखेरि यहाँनिर ब्याकग्राउन्ड इमेज भन्ने हाम्रो प्रोपर्टिज हुन्छ, त्यसको भ्यालु दिने भनेको चाहिँ युआरएल दिनुपर्छ अनि यहाँनिर युआरएल ल्याएर राखिदिन सक्छौँ। अब यहीँ फाइलमा छ भने फाइलको अहिलेलाई चाहिँ मैले जस्ट एउटा युआरएल नै उ गरेँ है। जस्तै copy image address, ठिक छ, कपी इमेज एड्रेस गरेँ। त्यसपछि यहाँनिर बस पेस्ट गरिदिएँ भने मेरो यहाँनिर इमेज आइहाल्छ। यो चाहिँ ब्याकग्राउन्ड इमेज प्रोपर्टी सेट गर्ने तरिका हो है। यसरी हामीले सेट गर्न सक्यौँ। अब यसपछि ब्याकग्राउन्डको पोजिसन पनि दिन सक्छौँ। मेरो यो ब्याकग्राउन्ड अहिले छ, अब होइन ब्याकग्राउन्ड अट्याचमेन्ट दिन सक्यौँ, ब्याकग्राउन्ड पोजिसन दिन सक्यौँ। यसको प्रोपर्टिजहरू धेरै हुन्छ। जस्तै ब्याकग्राउन्ड अट्याचमेन्ट भनेको चाहिँ कस्तो भन्दा यो मेरो जस्तै मेरो कन्टेन्टहरू छ, कन्टेन्टसँगै स्क्रोल गर्दै जाने हो कि मेरो ब्याकग्राउन्ड चाहिँ होइन यहीँ फिट गर्ने हो भन्ने कुरा हो। जस्तै मैले यसलाई अलिकति लामो बनाउनु खोजेँ है त। यो मेरो फर्म छ, यही फर्म मैले दुई तिनचोटि हानिदिएँ है त। Option shift Z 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 गरेर ल जस्तै यसरी हानिदिएँ भने मेरो यसलाई मैले बाहिरी ब्राउजरमा खोलेँ है त अहिले। ल जस्तै यो हेऱ्यौँ भने यसरी आइरहेको छ। अझै म अझै गर्दै जान्छु है त यसलाई। ल यसलाई जस्ट अहिले मैले बनाइदिइरहेँ है। यहाँ हेरौँ, यहाँनिर अब ब्याकग्राउन्ड अट्याचमेन्ट भन्ने चाहिँ कस्तो भन्दा यो मैले जस्ट स्क्रोल गर्दैछु, स्क्रोल गर्दा पनि मेरो यो ब्याकग्राउन्ड चाहिँ यहीँनिर फिक्स गरिदिने, जस्ट कन्टेन्टलाई मात्रै स्क्रोल गर्ने हो कि इमेजलाई पनि स्क्रोल गर्ने भन्ने कुरा। जस्तै मैले यहाँनिर आएँ, ब्याकग्राउन्ड अट्याचमेन्ट भन्ने हुन्छ है, बिए ए लेख्यो भने आउँछ होला। ब्याकग्राउन्ड अट्याचमेन्ट अहिले अटो होइन, हाम्रो फिक्स र स्क्रोल भन्ने हुन्छ। जस्तै मैले फिक्स गरेँ भने है, जस्तै मैले स्क्रोल गरेँ भने मेरो इमेज स्क्रोल भइरहेकै छैन है, हेरौँ है, जस्ट कन्टेन्ट मात्रै स्क्रोल भइरहेको हुन्छ। हेरौँ है, इमेज मेरो जहाँ छ त्यहीँ हुन्छ है, मेरो जस्ट यहाँको कन्टेन्ट मात्र। यस्तो यो चाहिँ धेरै चाहिरहेको हुन्छ है। जस्ट अब मैले यसलाई स्क्रोल गरिदिएँ भने के हुन्छ भन्दा मेरो इमेज पनि स्क्रोल भइरहन्छ है, यहाँनिर अर्को इमेज आउँदै गइरहेछ नि। यो कुराहरू प्रोपर्टिजहरू भयो है। जस्तै अब मलाई एट्याचमेन्टको कुरा भयो, त्यसपछि मलाई ब्याकग्राउन्ड रिपिटको कुरा हुन्छ। ब्याकग्राउन्ड रिपिट भनेको चाहिँ कस्तो भन्दा पहिला ब्याकग्राउन्ड पोजिसन पनि दिन मिल्छ है। टप सेन्टर दिएँ भने सेन्टरको टपमा पनि यसरी तानेर आउने भन्ने कुरा। अब यसको बटम बटम पनि हुन्छ, एक्स पोजिसन कहाँ why position कहाँ भन्ने कुरा हो यो भन्ने चाहिँ। जस्तै बटम हान्यो भने बटम बटम यो पोजिसन हो क्या, एउटा ठाउँमा आउँछ भनौँ न। जस्तो यो होइन कि यो पुरै इमेजको पुरै यो इमेज हाम्रो जत्रो थियो त्यो। अब हाम्रो अर्को हुन्छ ब्याकग्राउन्ड रिपिट भन्ने हुन्छ है। जस्तो background repeat, sorry background size हुन्छ। ल साइज पनि हेरौँ। साइज भनेको चाहिँ के हो भन्दा यो फिट हुने कि यसले कन्टेन्ट गर्ने कि कभर गर्ने कि भनेको यो पुरा मेरो विड्थ छ, यो पुरै एरिया कभर गर्ने हो कि जस्ट यो भित्र कन्टेन्ट हुनु पर्यो भनेको सबै कन्टेन्ट फिट हुनु पर्यो होइन। त्यो कुराहरू यहाँ यसको प्रोपर्टिजहरू अब्जेक्ट फिट, हामीले यो वालपेपर राख्दा हुन्छ नि, वालपेपर राख्दाखेरि फिट राख्ने कि कन्टेन्ट राख्ने कि त्यही कुराहरू। कन्टेन्ट भनेको चाहिँ यो ठ्याक्क यसरी फिट भएको हुन्छ, यो कुरा समावेश भएको हुन्छ। अर्को कभर भनेको चाहिँ यो ब्याकग्राउन्डले यो पुरैलाई भ्याएको हुन्छ कि नचाहिएको ठाउँमा नि कहिलेकाहीँ फोटोको पुरै लेन्थ नै बढेको हुन्छ, विड्थ नै बढेको हुन्छ, त्यस्तो बेला चाहिँ हामीले कभर युज गरेर हुन्छौँ। कन्टेन्ट भनेको चाहिँ जस्ट त्यो यहाँनिर समावेश हुनु पर्यो भन्ने कुरा। अब हाम्रो अर्को हुन्छ ब्याकग्राउन्ड रिपिट भन्ने कुरा। ब्याकग्राउन्ड रिपिट भनेको चाहिँ मैले यसलाई रिपिट एक्समा गर्ने हो भने जस्ट मेरो एउटा वेमा मात्र यसरी मात्र रिपिट हुँदै गइरहन्छ। यसरी एक्स भनेको हाम्रो यसरी भनौँ न, हाम्रो होरिजेन्टल्ली यसरी यहाँनिर रिपिट हुँदै गइरहन्छ। वाइ भनेको रिपिट why गऱ्यो भने भर्टिकल्ली यसरी यसरी जति जति गर्दै जान्छौँ, यसमा आइरहेको छैन अहिले, यसमा सानोमा आइरहेको छ, यसरी रिपिट हुँदै जान्छ। अब त्यसपछि मैले नो रिपिट गरिदिएँ भने रिपिटै हुँदैन, भनेको एउटा मात्रै इमेज हुन्छ यो, जहाँनिर हुन्छ एउटा मात्र टपमा एउटा मात्रै इमेज हुन्छ यो यसरी है, यसमा इमेज हुन्छ। मैले यहाँनिर अहिले स्क्रोल गर्दैछु, फिक्स गरिदिएँ भने यहाँनिर बस्छ इमेज, जस्ट यो मात्रै स्क्रोल भइरहन्छ। स्क्रोल गरिदिएँ भने हाम्रो यो पनि स्क्रोल भइरहन्छ है। अहिले मेरो इमेज देखिरहेको थियो, अहिले इमेजै स्क्रोल भएर माथि पुगिसक्यो। त्यो कुरा स्क्रोल भने चाहिँ यो मेनली जस्तो यस्तो गर्दैछौँ त्यही स्क्रोल हो है। अनि यहाँनिर हाम्रो फिक्स्ड मेनली यही दुईवटा प्रोपर्टी हामीलाई चाहिन्छ। अब हाम्रो सिएसएसमा एउटा सर्ट ह्यान्ड हुन्छ। सर्ट ह्यान्ड भनेको चाहिँ ब्याकग्राउन्डको लागि सर्ट ह्यान्ड भनेको यत्रो मलाई दुःख गरिराख्नु पर्दैन है। जस्तै मैले ब्याकग्राउन्ड मात्र हान्यो भने यो सबै कुरा मैले यहाँनिर लेख्न सक्छु। ब्याकग्राउन्ड के दिने, ब्याकग्राउन्डको पोजिसन के दिने, ब्याकग्राउन्डको युआरएल के दिने भन्ने कुरा है, त्यो कुराहरू। जस्तै मलाई ब्याकग्राउन्डको ल मैले जस्ट युआरएल लेख्थेँ अहिले, युआरएल के दिने भन्दाखेरि अहिले हाम्रो अहिलेको इमेज लिएर आऊँ यही है। ल युआरएल यो दिएँ, त्यसपछि रिपिट दिने कि नै, नो रिपिट लेखिदिएँ है। यो कुराहरू सबै यहाँनिर प्रोपर्टिज युज हुँदै गइरहन्छ। त्यसपछि मलाई कन्टेन्ट सरी के लेख्नु ल, कन्टेन्ट त्यसपछि सरी कन्टेन्ट अरू यहाँनिर अहिले हामीले के के प्रोपर्टिज दिएका थियौँ, जस्तै फिक्स्ड है, त्यसरी अरू के दिएका थियौँ, टप सरी टप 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 दिएको थियौँ, टप सेन्टर। ल यसरी हामीले जस अहिलेको कुरा यसरी हामीले स्पेस स्पेस दिँदै दिइराख्न मिल्छ। जस्ट ब्याकग्राउन्ड लेख्यौँ, ब्याकग्राउन्ड लेख्यो भने अहिलेको सबै प्रोपर्टिजहरू हामीले त्यो अर्डरमै दिनुपर्छ भन्ने छैन, मजाले दिन सकिन्छ है। सुरुमा युआरएल चाहिँ दिउँ, त्यसपछि है मजाले दिन सकिन्छ। जस्तै यहाँनिर हामीले हेऱ्यौँ भने ब्याकग्राउन्डको बारेमा ब्याकग्राउन्ड सर्ट ह्यान्ड भन्ने हुन्छ एउटा। यो सर्ट ह्यान्ड भन्ने जस्तै हाम्रो ब्याकग्राउन्ड इमेज रिपिट पोजिसन दिइरहेको थियौँ, यहाँनिर जस्ट यसरी आउँछौँ ब्याकग्राउन्डमा त्यसरी सिधै दिन मिल्छ, कसरी दिने भन्ने कुरा है। हाम्रो यो भन्यो, यो भयो सर्ट ह्यान्ड। अब हामीले बोर्डर पनि पढ्यौँ। बक्स मोडलिङ भनेको चाहिँ कस्तो, अब बोर्डरमा चाहिँ बोर्डरको पनि धेरै प्रपर्टिजहरू हुन्छन् क्या, अब यत्रो सबै चाहिँदैन भनेको। अब डटेड भनेको त्यो अहिले हाम्रो जुन यो बोर्डर आइरहेको थियो यसरी यहाँ रेडको आउटलाइन आइरहेको हुन्छ नि, सोलिडको ठाउँमा मैले डटेड भनेर लेखेँ भने यो डटको फर्ममा आउँछ, Dot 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 हुँदै आइरहेछ नि, त्यही भन्नु खोजेँ। अब यो प्रोपर्टिजहरू धेरै छ, यत्रो सब चाहिँदैन। डबल ग्रुप रिड यो अब जस्ट आफूले प्र्याक्टिस गर्न चाहिँ सकिन्छ है, के हो इनसेट आउटसेट हालेर। यसको लागि चाहिँ धेरै हामीलाई युआई डिजाइनमा खतरा बन्नु छ भने यत्रो सब चाहिन्छ, तर हामीलाई त्यति धेरै डिजाइनमा पनि यो गर्नु पर्दैन, गर्दै जान्छौँ। हामीलाई जस्ट फ्रन्ट इन्डमा युआई प्लस एक्सन पनि गराउन सक्नुपर्छ, ब्याक इन्डबाट एपिआईहरू ल्याउनुपर्छ होइन, त्यो कुराहरू। स्टाइलिङ खतरा गर्नु छ, डिजाइनिङ गर्नु छ भने त हाम्रो फिग्माहरू छँदैछ, तैपनि यसो हेर्न सकिन्छ है। डटेड, ड्यास, सोलिड, हुन्छ। जस्तै ड्यास भनेको चाहिँ ड्यास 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 भएर आउने त हो है। ड्यास भनेको ड्यास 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 भएर आउँछ। डट भनेको चाहिँ योभन्दा नि अझै स्मल भयो क्या, त्यही कुरा हो मेनली। त्यसपछि हाम्रो त्यसपछि बोर्डरको विथ भनेको सुरुमा हामीले जुन दिइरहेको थियौँ नि यही कुरा हो। जस्तै मैले यहाँनिर बोर्डर विथ दिउँ 10 पिक्सल लेखौँ, यही अहिलेको भनौँ न। यहाँनिर यो पनि यो बोर्डरको सर्ट ह्यान्ड हो है, जुन युज गरिरहेछौँ। सर्ट ह्यान्ड भनेको चाहिँ के हो भन्दा त्यो धेरै लेखिराख्नु पर्ने कुराहरू हामीले एउटै लाइनमा स्पेस स्पेस दिँदै यो बोर्डर विथ 10 पिक्सल भन्नु र यहाँनिर मैले 10 पिक्सल दिनु एउटै हो है। यहाँनिर मैले 10 पिक्सल दिनु र यसलाई हटाइदिएँ भने नि केही चेन्ज छैन नि, त्यो एउटै हो है। यो भनेको बोर्डरको विथ कति दिने, त्यसपछि बोर्डरको टाइप के हो, त्यसपछि बोर्डरको कलर। मेनली यसमा यो तिनवटा हुन्छ, बोर्डरको टाइप भन्दा नि स्टाइल रहेछ, बोर्डरको स्टाइल त्यसपछि त्यसको कलर। मेनली यसमा हुने तिनवटा हो बोर्डरको है। अरू यो सर्ट ह्यान्डहरू हुन्छ। अब त्यसपछि हाम्रो एउटा चाहिँ खतरा यसमा प्रोपर्टी छ, त्यो बोर्डरलाई राउन्ड गर्न मिल्ने भनेको बोर्डर रेडियस भनेर छ है। यसले चाहिँ के भन्छ भन्दा यसको यो कर्नरहरू छ नि, कर्नरहरूलाई सर्कुलर बनाउनु पर्यो कि अलिकति भनौँ न घुमुर्काउनु पर्यो क्या, राउन्ड गर्नु पर्यो। जस्तै मैले 50% लेख्थेँ अहिले, जस्ट पर्सेन्ट लेखिदिएँ भने यो के भयो, यसरी हाम्रो बोर्डर चाहिँ हाम्रो के हो त त्यो बोर्डर भने चाहिँ। अब जस्तै कहिलेकाहीँ सर्कल बनाउनु छ भने जस्तै मैले 50 पिएक्स लेख्थेँ भने यस्तो कुरा 50 पिएक्स लेख्यौँ भने अलिकति हाम्रो यो कर्नरहरू कर्नर कतिको उ छ भन्ने कुरा है। अब यसको लागि चाहिँ हाम्रो जस्तै जस्ट एउटा मात्रै प्रोपर्टी होइन कि जस्तै 10 px 10 px 10 px 10 px भनेको यो चारवटा साइडबाट के के हुने भन्ने कुरा हो होइन। के के हुन्छ भन्दाखेरि यसमा हामीले यहाँनिर हेऱ्यौँ भने थाहा हुन्छ है कसरी दिइरहेछौँ। जस्तै यसले देखाएन है, एमडिएन रेफरेन्सले देखाएन। जस्तै मैले यहाँनिर चेन्ज गरेँ, यसलाई मैले 10 पिएक्स दिएँ भने कहाँको चेन्ज भइरहेछ भन्दाखेरि हामीले ब्राउजरमै आएर हेरौँ है, कहाँ थियो हाम्रो यही। अलि अब यो धेरै नै ठुलो देखियो, त्यही भएर चेन्ज अलिकति हेर्नलाई गाह्रो भएको होला। अब अहिलेको लागि मैले हटाइदिएँ त्यो यो सबै राउन्ड कतिको भइरहेछ फेरि। जस्ट मैले अहिलेलाई हटाइदिएँ। यहाँनिरसम्म केही कन्फ्युजन त छैन नि है, आवाज त आइरहेछ नि? हेलो?
आएको छ, आएको छैन।
ए ठिक छ नि, कन्फ्युजन छैन नि। सन्देश भाइ खै?
छैन दाइ।
कता गयो सन्देश भाइ खै त?
हजुर?
ए तिमी हौ?
अँ, अर्कोबाट आएको।
ए बुझिरहेछौ नि, कन्फ्युजन छैन नि?
यसमा चाहिँ बुझिरहेको छु हजुर।
ल एकैछिन है, यहाँनिर चार्ज सकेछ। हेलो?
हजुर।
ए ल ठिक छ, ल हस्, ल स्टार्ट गरौँ है त। अब मेनली म कहाँ थिएँ भन्दा बोर्डर रेडियसमा थिएँ। बोर्डर रेडियस भनेको चाहिँ के भन्दा यसलाई कतिको राउन्डेड भन्ने कुरा हो। यो अब हामीले प्र्याक्टिकल्ली गर्दै जाँदा थाहा भइहाल्छ। ल अहिले यत्रो उसमा नजाऊँ, यो धेरै ठुलो भएर चेन्ज भएकै देखिरहेको छैन। यो चाहिँ हाम्रो के हो भन्दा यो हामीले चारवटा फर्ममा दिन पनि मिल्छ क्या, top left right bottom भनेर दिन मिल्छ क्या। यसमा चाहिँ कसरी कसरी हरेकको एउटा एउटा यो टपको कर्नर, त्यसपछि यो भनौँ न टपको कर्नर, लेफ्टको कर्नर, राइटको कर्नर, बटमको कर्नर कसरी दिने भन्ने कुरा हो। यसमा गर्दै जान्छौँ हामी, अहिले अलि ठुलो उ भएर देखेन है। यसमा मेनली बोर्डरमा हुने भनेको हाम्रो प्रोपर्टिजहरू के के भयो भन्दा यति हो। राउन्डेड बोर्डर भने त्यही हो, नर्मल बोर्डर भयो, कतिको राउन्ड गर्ने राउन्ड, त्यसपछि यो कुरा बोर्डर रेडियस भनेर दिन्छौँ है हामीले त्यसलाई। त्यसपछि यो बोर्डर सकेपछि हाम्रो मार्जिन आउँछ, बक्स मोडलिङ है, हामी मेनली त्यसमै फोकस हुन्छौँ है। जस्तै हेर्छौँ भने जुनैको पनि हाम्रो एलिमेन्टमा हेर्छौँ भने हाम्रो लास्टमा हाम्रो यहाँनिर हुन्छ यो बक्स मोडलिङ। बक्स मोडलिङ भनेको चाहिँ हाम्रो यसरी मार्जिन, बोर्डर, प्याडिङ, अनि त्यसपछि त्यो भित्र कन्टेन्ट भएको हुन्छ। प्रायः यसै गरी बनेको हुन्छ सबै सिएसएस हामीले यसै गरी बनाएको हुन्छौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यहाँनिर आउँछौँ, सबै रुटलाई नै एचटिएमएललाई सिलेक्ट गर्नु भनेको नि रुटलाई सिलेक्ट गरेर जस्तै एचटिएमएललाई सिलेक्ट गरेर बक्स साइजिङ बोर्डर बक्स भनेर दिन्छौँ है। त्यो भनेको चाहिँ बक्स मोडलिङ युज गर्न भनेको दिनुपर्छ। यो नदिकन हामीलाई मार्जिन प्याडिङहरू गराउन गाह्रो हुन्छ।
दिनै नमिल्ने होइन, तर गाह्रो हुन्छ। हाम्रो बक्स साइजिङ बोर्डर बक्स भनेर दिएको छौँ। अब हामीले यहाँ एचटिएमएलको सट्टा युनिभर्सल सिलेक्ट गर्न पनि सक्छौँ, मैले अहिले भनेकै थिएँ, त्यसले चाहिँ सबै सेलेक्टरहरूलाई सेलेक्ट गर्छ। अब मेरो यसमा हेर्ने हो भने त मेरो एचटिएमएलै त प्यारेन्ट हो, मेन त यही नै हो नि त, त्यही भएर जे गर्दा पनि फरक पर्दैन है। एचटिएमएलै लेख्दा पनि भयो, त्यसपछि ऊ लेख्दा पनि भयो। यो चाहिँ हामीले बक्स साइजिङ बोर्डर बक्स चाहिँ दिनै पर्यो। त्यसपछि रुटमा मेरो हामीले अब बक्स साइजिङ दिइसकेपछि कहिलेकाहीँ अटो मार्जिन अटो प्याडिङहरू आइरहन्छ। मार्जिन प्याडिङ भनेको के त्यही हो क्या, यसमा अब कतिको के अरे यसलाई कतिको भित्र कन्टेन्ट राख्ने, यसमा कतिको ग्याप राख्ने भन्ने कुराहरू हो यही बक्स साइजिङ अनुसार। जस्तै मेरो यो कन्टेन्ट छ भने कन्टेन्टमा मैले प्याडिङ दिएँ भने त्यो कन्टेन्ट अलिकति भित्र छिर्छ, बोर्डर दिएँ भने अझै भित्र छिर्छ, मार्जिन दिएँ भने त्यो धेरै भित्र दबिन्छ भने जस्तो कुरा मात्र हो। त्यो हामी युज गर्दै जाँदा थाहा भइहाल्छ। अब हाम्रो डिफल्टली के हुन्छ भन्दा मैले box sizing border box use गरेपछि मार्जिन प्याडिङहरू चाहिँ के भइरहन्छ भन्दा कहिलेकाहीँ अटो लागिरहेको हुन्छ क्या। यसै भनेको नर्मल अब मैले केही युजै नगरी पनि यो आफै कहाँ कहाँ उड्ने भइरहन्छ। जस्तै यो टपदेखि यस्तो हाम्रो ऊ भइरहन्छ नि, त्यो कुराको हामीले सेट गर्न चाहिँ मार्जिन 0 दिन्छौँ, त्यसपछि प्याडिङ 0 है, प्याडिङ 0 भनेर दिन्छौँ। त्यो भनेको चाहिँ यो चाहिँ ठ्याक्कै बोइलर प्लेटै हो भन्दा हुन्छ। यो चाहिँ हरेक सिएसएसको कोडमा सिएसएस युज गर्दैछौँ भने यो चाहिँ हान्नै पर्छ है, यति चाहिँ हान्नै पर्यो सिएसएस युज गर्दैछौँ भने हामीले यसलाई त्यही भएर बोइलर प्लेट भन्छौँ। पछि म यो बोइलर प्लेट आफ्नै बनाउनु पनि सिकाउँछु भनेको जस्ट मैले अहिले यसमा त बनाएको छैन होला, जस्ट मैले यहाँनिर यस्तो गर्ने बित्तिकै हाम्रो बोइलर प्लेट आउँछ। जस्तै उता गरेको थियौँ नि हामीले यसमा जस्ट के अरे यो के साइन युज गरेको थियौँ हामीले, अनि ठ्याक्कै ऊ भइहालेको थियो नि यो साइन युज गरेर हो, त्यो पनि हामी हेर्छौँ होइन। यसमा बोइलर प्लेट आफैले बनाउनु पनि म सिकाउँछु। अहिलेलाई चाहिँ हाम्रो जस्ट यो चाहिँ हुन पर्यो, त्यसपछि बाँकी स्टाइलिङहरू हामी यहाँ गर्छौँ। जस्तै अब अहिले मैले यो गर्ने बित्तिकै यतापट्टि चाहिँ चेन्ज भयो, यता भएन, ल ठिक छ, यो गर्दै जान्छौँ भइहाल्छ। जस्तै मेरो यहाँनिर ठ्याक्कै अहिले यहाँनिर मेरो जहाँनिर जति ऊ छ नि भनेको मेरो स्क्रिनको जति ऊ छ यसमा चाहिँ देखिरहेको रहेछ है। र यसमा हेर्ने हो भने स्क्रिनको जति ठ्याक्कै यहाँनिर मेरो यो देखिन पर्ने जति स्क्रिन छ नि यो पुरै ठ्याक्कै यहाँनिर जोडिएको छ। अब मैले मानौँ ल यो फर्म नै रहेछ, फर्म भन्नेलाई मैले मार्जिन प्याडिङ दिन लाएँ, मार्जिन भन्ने दिएँ, मार्जिन दिएँ, मार्जिनमा मैले 10, अहिले म यो पिक्सलहरूको बारेमा पनि बुझाउँछु है। यो पिक्सल दिएँ भने थोरै ग्याप भइरहन्छ है। जस्तै ल मैले यहाँनिर अलिक ठुलो दिएँ, 100 दिएँ भने ल हेरौँ कति भित्र छिरिरहेछ नि। हामीले डिभाइस रेस्पोन्सिभ बनाउँदा चाहिँ यो धेरै चाहिन्छ क्या। भनेको रेस्पोन्सिभ भनेको चाहिँ कस्तो भन्दा यो अब मेरो मोबाइल भ्यूमा कस्तो देखिन्छ, त्यसपछि यो ल्यापटपमा भयो भने कस्तो देखिन्छ है, त्यो बनाउँदाखेरि यस्तो कुराहरू धेरै चाहिन्छ होइन। मार्जिनले यो भयो, प्याडिङले अलिकति प्याडिङ पहिला दिउँ है, मार्जिनभन्दा पहिला प्याडिङ दिउँ। ल जस्तै मैले प्याडिङ दिएँ भने यो प्याडिङले यति भित्र छिरायो, मार्जिनले के हुन्छ भन्दा त्यो प्याडिङभन्दा अलिकति माथि बोर्डर, बोर्डरभन्दा अलिकति माथि मार्जिन, पिबिएम, यो चाहिँ थाहा हुनु पऱ्यो है, पिबिएम मार्जिन भयो। यो पनि सोधिरहेको हुन्छ है बक्स साइजिङको बारेमा। त्यसपछि हाम्रो यहाँनिर जस्तै बोर्डर दिएँ, बोर्डरको लागि बोर्डरको हाम्रो विड्थ दिउँ 20 px, solid red नि यसरी युज भइरहन्छ। हाम्रो यहाँनिर हेर्दाखेरि फेरि लाग्ला, हेर्दाखेरि के लाग्ला भने अब यो भित्र हेरौँ है, सबैभन्दा पहिला प्याडिङ युज भयो हुन्छ, त्योभन्दा बाहिर यो बोर्डर छ अनि बाहिर मार्जिन छ क्या। ठ्याक्कै यहाँको बक्स साइजिङ बोर्डर बक्स भने जस्तै सबैभन्दा भित्र प्याडिङ छ, यो जति पनि कन्टेन्ट छ कन्टेन्टभित्र। जस्तै मैले यहाँनिर अहिले चेन्ज गरेँ ल यसलाई, हजुर हजुर
है। यो प्याडिङ चाहिँ बुझेँ, प्याडिङले चाहिँ के गरेको यहाँ?
हो ल हेर मेरो के हुन्छ भन्दा कुनै पनि यो मेरो यो फर्म छ नि, फर्म मेरो अहिलेलाई कन्टेन्ट मान है, कन्टेन्ट छ, केही कुरा छ है, त्यो कुरा छ। बक्स साइजिङ भनेको चाहिँ कस्तो भन्दा पिबिएममा काम गर्छ। पिबिएम भनेको सबैभन्दा काम गर्ने भनेको यो मेरो जुन कन्टेन्ट भयो यसमा प्याडिङले काम गर्छ। फर्स्टमा प्याडिङ मैले जति दिएँ, जस्तै मेरो यहाँनिर यो ठ्याक्कै हेर है त, एउटा मैले कुनै बोर्डर दिएँ त्योसँग जोड्डी नै रहेछ, ठ्याक्कै कनेक्ट नै भइरहेछ। अब मैले प्याडिङ समथिङ दिएँ भने यहाँनिर यो मैले कमेन्टलाई अनकमेन्ट गरिदिएँ भने प्याडिङ दिएँ भने के हुन्छ भन्दा यो बोर्डरबाट भित्र छिरिरहेछ भनेको यसमा कतिको यो हामीले यहाँनिर हेरेको थियौँ नि कन्टेन्ट कतिको भित्र जाने भन्ने कुरा हो क्या। यो कन्टेन्ट भयो, यो प्याडिङ चाहिँ फर्स्टमा लाग्छ। पिक्सल मैले पिक्सल यो 16 पिक्सल 1 रेम दिएँ भने चाहिँ 16 पिक्सल, यो बारेमा म भनिहाल्छु। यहाँनिर चाहिँ 16 16 देखाएको त्यस्तो मेरो यो कन्टेन्ट छ, कन्टेन्टमा मैले समथिङ प्याडिङ दिएँ भने यो मेरो मेन कन्टेन्ट भयो, तर मेरो मेन यो ग्रिनमा हेरौँ है, सबैभन्दा सुरुमा मेरो स्क्रिन भनेको त्यति हुन्छ। मैले प्याडिङ दिएपछि के हुन्छ भन्दा मेरो बाँकी स्क्रिन कन्टेन्टहरू त्यो भित्र समावेश हुनु पऱ्यो नि त। जस्तै मैले त्यो दिइनँ भने चाहिँ के हुन्छ भन्दा योभन्दा बाहिर जान्छ क्या। अब मेरो हाई राजेश पाण्डे आइएम यो ऊ छ नि, यो बाहिर जान्छ। अब बाहिर जान्छ भन्दा नि यसमा ठोक्किरहेको हुन्छ। त्यसरी ठोक्किँदाखेरि चाहिँ के हुन्छ भन्दा अलिकति रेस्पोन्सिभ देखिँदैन राम्रो। अब हाम्रो कन्टेन्ट ठ्याक्क मैले यो कुरालाई मोबाइलमा हेरेँ भने यस्तो देखिरहेछ नि, यो यहाँनिर जुन साइडमा केही पनि छैन नि, यो प्याडिङ मार्जिनले गर्दा हो। जस्तै यो हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ यो प्याडिङले गर्दा। प्याडिङभन्दा बाहिर बोर्डर हुन्छ, मैले यसमा बोर्डर दिएको छैन, त्योभन्दा बाहिर मार्जिन हुन्छ। मैले यसमा मार्जिन दिएको छु। मार्जिन भनेको सबभन्दा बाहिर क्या कतिको ग्याप उ गर्ने भन्ने। त्यसपछि बोर्डरले अलिकति ग्याप, प्याडिङले चाहिँ ठ्याक्कै कन्टेन्ट पछि प्याडिङ पिबिएम के, यो चाहिँ ठ्याक्कै थाहा हुनु पऱ्यो। थोरै थोरै भित्र छिराउने, अलिकति भित्र अझै भित्र छिराउने कुरा हो क्या यो भनेको चाहिँ। कन्टेन्टलाई कतिको त्यो के भन्छ त्यसलाई न्यारो बनाउने भन्छ कि के भन्छ नि, भित्रभित्र यो कन्टेन्ट जोडिरहेको हुन्छ कि सुरुमा हाम्रो यहाँ सुरुमा यसरी छोइरहेको हुन्छ, छोइराख्दा त कस्तो अलिकति नराम्रो देखिन्छ नि त। जस्तै हाम्रो यहाँ ओल्ड फर्स्टमा हेऱ्यौँ भने जस्तै यो यहाँनिर यो पनि अलिअलि ठिकै छ होला, रेस्पोन्सिभ नै अब होला त। अब हेरौँ है त, अझै यहाँभन्दा जानु मिल्दैन। जस्तै यसलाई हेऱ्यौँ भने ल हेरौँ, यो पनि ठिकै मार्जिन प्याडिङ युज त भएको रहेछ है। थोरै थोरै सिएसएस युज नभए पनि इनलाइन थोरै केही गरेको होला, नभए यस्तो के हुन्छ भन्दा उनीहरूको ठ्याक्कै यो स्क्रिनमै ठोक्किरहेको हुन्छ। त्यस्तो गर्दाखेरि त अब हाम्रो कहिलेकाहीँ त्यो भित्र स्क्रिन हो भने राम्रो देखिँदैन नि त स्क्रिन त, त्यो के हुन्छ त्यसलाई ओभरल्याप भन्छ क्या त्यसलाई, के अरे ओभरल्याप भन्छ, ओभरफ्लो भन्छ, सरी ओभरफ्लो भन्छ, त्यो भइरहेको हुन्छ। त्यो कुराहरूलाई यो गर्नको लागि यो बक्स साइजिङ चाहिँ लास्टै चाहिन्छ। बक्स साइजिङ भनेको चाहिँ मेनली अब मेरो यो कन्टेन्टलाई चाहिँ यो स्क्रिनबाट, यो मेरो यो पुरै यो कन्टेन्ट भयो, यो मेरो स्क्रिन भयो क्या, यो स्क्रिनभन्दा कतिको भित्र त कन्टेन्ट राख्ने भन्ने कुरा। यो भनेको चाहिँ स्क्रिन, जुन स्क्रिन होस्, डेस्कटप होस्, मोबाइल होस्, जे होस् त्यो स्क्रिन भयो। स्क्रिनबाट मैले मार्जिन राखेँ भने भित्र छिर्छ, बोर्डर राखेँ भने अझै भित्र छिर्छ, प्याडिङ राखेँ भने धेरै भित्र छिर्छ, त्यही भन्ने कुरा हो। जस्तै मैले यहाँनिर अब चेन्ज गरेर देखाएँ, कतिको बुझ्छौ होइन, हेरौँ। जस्तै मैले यहाँनिर अहिले मैले प्याडिङ केही पनि नगर्दा के थियो भन्दा यो बोर्डर एउटा कुनै दिएको थिएँ स्टाइलिङ, त्यहाँनिर जोडेर बसिरहेको थियो, मैले प्याडिङ दिएँ भित्र गयो। अब त्यसपछि यो भनेको त मेरो मेन कन्टेन्ट थियो नि त, मैले त्यसमा बोर्डर पनि दिएँ, बोर्डर दिएँ भने मेरो यो जुन स्क्रिन छ नि, स्क्रिनभन्दा अलिकति भित्र छिरेको छ। अब हेरौँ यो जुन बोर्डर छ नि, अब मैले यहाँनिर मार्जिन दिइनँ भने हेरौँ है, जस्तै यो मैले मार्जिन दिइनँ भने यो बोर्डर ठ्याक्कै जोडिएको हुन्छ, यसरी जोडिएको हुन्छ। भनेको सबभन्दा बाहिर मेरो मार्जिन हुन्छ क्या, बक्स साइजिङमा चाहिँ सबैभन्दा बाहिर मेरो मार्जिन हुन्छ। मार्जिन दिएपछि यहाँनिर ग्याप भयो नि, त्यो हुन्छ। त्यसमा मैले अब बोर्डर दिइनँ भने अलिकति ऊ घट्छ मेरो, अलिकति त्यो ऊ भएको हुन्छ यहाँनिर ग्याप, त्यो अलि देखिँदैन तर भएको हुन्छ। भनेको यो पिबिएम भन्ने कुरा चाहिँ अर्डरमा हुन्छ क्या, यति चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ अर्डरमा हुन्छ, पहिला पी हुन्छ, त्यसपछि बी हुन्छ, त्यसपछि एम हुन्छ। त्यो कुरा हामीले गर्दै जाँदा लास्टै चाहिन्छ है पिबिएम चाहिँ। त्यो चाहिँ त्यही भएर यो बक्स साइजिङ, बोर्डर बक्स एकदम इन्टरभ्यूमा सोध्छ है, बुझ्नु पऱ्यो। अझै पनि बुझेन भने म भन्छु है। यसरी दिन मिल्छ। मार्जिन अब मार्जिन दिने तरिका पनि हाम्रो अब यो मैले मार्जिन दिएको भने चाहिँ युनिभर्सल हुन्छ, भनेको यो सबैतिरबाट हाम्रो कहाँ सबैतिरबाट, टपबाट, त्यसपछि बटमबाट है, बटमबाट, त्यसपछि लेफ्टबाट, राइटबाट। हेरौँ है, यसमा मैले मार्जिन प्याडिङ केही दिएको छैन, यो हाम्रो सेलेक्ट गर्ने कुरा थियो नि, त्यही भएर यो यहीँनिर टाँसिएको छ। अब यो हेरौँ, यसमा ठिक्क यो मार्जिन प्याडिङ मिलेको छ, यो भएको छ। अब हाम्रो के हुन्छ, बटमबाट पनि त्यत्तिकै ग्याप, टपबाट पनि त्यत्तिकै, त्यो जति पिक्सल दिएँ त्यो अनुसारको हुँदै जान्छ है। यो हामीले सिधै मार्जिन दियौँ भने अब मार्जिनको नि हामीलाई जस्ट स्पेसियल्ली टपमा मात्रै दिनु पऱ्यो भने मैले मार्जिन टप भन्ने हुन्छ। ए मेरो यहाँनिर काहीँ केही भएको छैन, जस्ट टपबाट मात्र मार्जिन लागेको छ। त्यसपछि लेफ्ट दिन मन छ भने लेफ्ट दिएँ, लेफ्ट दिएँ भने यहाँबाट मात्र हाम्रो लागेको छ, यतै लागेको छैन त्यो कुराहरू है। जस्तै मैले मार्जिन दिएँ, अब यहाँनिर चाहिँ लेफ्ट राइट यसरी दिनु पऱ्यो। यो टप बटमबाट दिएँ, त्यसपछि 50 px, यो मेरो 50 px हो, 20 px मैले लेफ्ट राइटबाट दिएँ। भनेको चाहिँ के हो भन्दा टप र बटममा चाहिँ मेरो 50-50 px हुन्छ, यो भनेको टप बटम हुन्छ, यो भनेको लेफ्ट राइट हुन्छ है। अब यसरी दुईवटा दिएँ भने अझ कम्पोनेन्टमा टुक्राउँदै जान मिल्छ क्या यो भने। तर सिएसएसमा त्यत्रो दुःख मान्नु पर्दैन, बुझेन भने कहिलेकाहीँ यो ऊ लाग्न सक्छ, टेलविन्डमा एकदम सजिलैले बुझिहालिन्छ। जस्तै मैले अब यहाँनिर हजुर।
दाइ।
जस्तै के अरे प्याडिङले चाहिँ ठ्याक्कै अब त्यो हुन्छ त, त्यो के अरे स्क्रिन ठ्याक्कै अब भित्रसम्म लाग्छ कि, जस्तै बोर्डरले चाहिँ अब हजुरको यो स्क्रिनको ठ्याक्कै हल्का भित्र छिराउँछ हो कि नै? अनि प्याडिङले चाहिँ त्यो अब त्यो जुन अब बोर्डरले त्यहाँसम्म राखेको त त्यहाँसम्मको भित्र प्याडिङले युज गर्छ कि प्याडिङले चाहिँ भित्र छिराउँछ अब त्यहाँ, हो कि नै? जुन त्यहाँदेखि अब।
प्याडिङ भन्दा ल जस्तै अब तिमीले त्यसमा बुझेनौ भने यसमा बुझ्छौ। ल म यहाँ एउटा बटन बनाएर देखाउँछु है। जस्तै हेर, ल ठिक छ, तिमीलाई अझै म राम्रोसँग यहाँनिर मैले अहिले यसलाई ल यो पुरैलाई नै हटाइदिन्छु है त, एकचोटि अलि राम्रोसँग बुझौँ। जस्तै मैले फर्म जति छ मैले फर्मलाई नै पुरैलाई हटाएर हेर्छु है त एकचोटि। तलबाट जाउँ, अनि फेरि धेरै मैले कपी पेस्ट गरेर रहेछु, ओहो। जस्तै यहाँबाट मैले गएँ, यो फर्ममा अहिले हटाइदिन्छु, फर्म हटाइदिन्छु, टेबल पनि हटाइदिन्छु है। त्यसपछि अहिले म लगभग ल सबै नै हटाइदिन्छु। अब हाम्रो यहाँ एउटा बटन बनाउने ट्याग हुन्छ, BUTTON button भन्ने, बटन हाई भन्ने बनायो भने हाई भन्ने ट्याग हुन्छ। हाई भन्दा नि क्लिक here भनेर लेख्थेँ। ल अब हेरौँ है, अब यहाँनिर थाहा हुन्छ मेरो क्लिक here भन्ने जुन बटन छ यो मेरो कन्टेन्ट भयो है, कन्टेन्ट भयो। यसमा मैले स्टाइलिङ गर्नु पऱ्यो भने यहाँनिर बटन लेख्छु। हेर है त, बटन लेख्ने बित्तिकै यहाँनिर के हुन्छ, मेरो जुन अहिलेको क्लिक here लेखेको थियो नि, क्लिक here कसरी लेखेको थियो, अब कस्तो हुन्छ ठ्याक्कै अब यहाँबाट थाहा हुन्छ। मैले हरेकलाई हटाउँदै जान्छु, हरेकलाई हटाउँदै भन्दा नि पहिला केही दिइनँ, जस्ट मैले प्याडिङ दिएँ, 4 पिक्सल दिएँ, धेरै नदिउँ। 4 पिक्सल दिने बित्तिकै के हो भन्दा कन्टेन्ट अलिकति भित्र छिर्यो। बोर्डरको खासै त्यो बोर्डरले कन्टेन्टलाई भन्दा नि जस्ट मलाई बोर्डर आउटलाइन दिन पऱ्यो भने मात्र हो, बोर्डरलाई छोडिदिउँ। मेनली प्याडिङ र मार्जिन नै हुन्छ। बक्स साइजिङमा चाहिँ पिबिएम हुन्छ। ल तैपनि बोर्डरलाई दिउँ, बोर्डर 1 px, अहिलेलाई मैले ल ड्यास नै दिएँ, त्यो पनि बुझिराखौँ। ड्यास के दिउँ भन्दाखेरि रेड भनेर दिउँ। ल एउटा बोर्डर भयो। ल हेर, यो हुने बित्तिकै थोरै भित्र छिरेको जस्तो भयो है, तर यसले त्यस्तो धेरै फरक पार्दैन, अलिकति मात्र हो। अब मैले मार्जिन दिएँ, जस्तै मार्जिन दिएँ, मार्जिनमा 20 पिक्सल दिएँ। के हो भन्दा मार्जिनले चाहिँ के भइरहेछ हाम्रो यहाँनिर है, मार्जिन भनेको चाहिँ कन्टेन्ट नै पुरै भित्र छिराइदिरहेछ, प्याडिङले यो भित्रको कन्टेन्ट यो ठ्याक्क अब स्टाइलिङ गर्दै जाँदा हेर्दै जाँदा बुझिन्छ क्या। त्यो मार्जिनले चाहिँ मेरो हेऱ्यो भने जस्तै मेरो रुटबाट ऊ गराइदिरहेछ क्या यसले, किनभने यो मार्जिनले चाहिँ हाम्रो बक्स साइजिङमा के मान्दैछ भन्दाखेरि यहाँनिर हाम्रो मार्जिनले चाहिँ पुरै बाहिरको स्क्रिन, त्यसपछि यहाँनिर कन्टेन्ट छ भने प्याडिङले त्यो कन्टेन्टलाई जस्तै यो मेरो बटन भयो, त्यो कन्टेन्टलाई अलिकति भित्र छिराइदिरहेछ। यसलाई मैले अब ठ्याक्कै कसरी बुझाउने भन्दाखेरि यही एक्जाम्पल हेरेर बुझ्छौ होला है। जस्तै मैले मार्जिन दिएँ, मार्जिन भन्दा नि ल प्याडिङमै हेरिरहँ न, प्याडिङमा मैले लेफ्टबाट मात्र दिएँ, ल लेफ्टबाट मात्रै दिएँ भने हेऱ्यौ अलिकति ग्याप, तर लेफ्टमा मात्र भइरहेछ, अन्त कहीँ भइरहेको छैन। अब प्याडिङ मैले टप दिएँ भने अलिकति माथिबाट ग्याप छुट्टिरहेछ। त्यसपछि राइट दिएँ भने अलिकति राइटबाट छुट्टिरहन्छ। यसरी थोरै यिनीहरूको कन्टेन्टभित्र ग्याप भइरहन्छ क्या। त्यही कुरा हो मार्जिन प्याडिङको कन्सेप्ट भनेको चाहिँ। मार्जिन चाहिँ मेनली हाम्रो यो पुरै के भन्छ यसलाई, रुट एलिमेन्ट भन्छ कि समथिङ, त्यसको मेन हो क्या यो चाहिँ, यो रुटमा। त्यसपछि बोर्डर, त्यसभित्र प्याडिङ। बक्स मोडलिङ चाहिँ राम्रोसँग बुझ्नुपर्छ है यो कुरा। अलिअलि बुझ्यौ कि नै, प्र्याक्टिस गर्दै गयो भने बुझिहाल्छौ आफैले। जस्तै यहाँनिर बक्स मोडल हेऱ्यो भने हाम्रो के हुन्छ, margin, border, padding, content. In चाहिँ बक्स मोडलिङ युज हो when talking about designing and layout. यो wrap around every element content, padding, border, यो कुरा हेऱ्यो भने ठ्याक्कै भइहाल्छ। कन्टेन्ट भयो हुन्छ, clears an area around the content, the padding is transparent है। त्यसपछि अ बोर्डर, यसमा अब दिया हुन्छ भाषा, a border that goes around the padding and content, यसले outside the border the margin is transparent भनेको यहाँ देखिरहेन भन्ने कुरा हो। त्यसको केही हामीले स्टाइलिङ गऱ्यौँ भने जस्तै मार्जिनलाई कलर दियौँ भने त्यो कलर लागिँदैन, यसमा बोर्डरलाई त हाम्रो ड्यास सोलिड भइरहेछ नि, यो लागिरहेछ है, त्यो भन्न खोजेको। हेऱ्यौ भने के हुन्छ, प्याडिङले कन्टेन्टको अलिकति एरियाहरू यताउति कता जान पर्छ गर्छ, बोर्डरले के गर्छ भन्दाखेरि प्याडिङको उसमा जान्छ अराउन्डमा, त्यसपछि के गर्छ मार्जिनले भन्दा त्यो बोर्डरभन्दा आउटसाइडमा जे छ त्यो कुरालाई गराउँछ भनेको क्लियर्स भनेको यताउति सार्न पऱ्यो कतै केही गर्न पऱ्यो भने गराउँछ भन्ने कुरा है। जस्तै यहाँनिर यसमा चाहिँ ट्राई योरसेल्फ भनिन्छ, यहाँबाट पनि हेर्न सक्छौ चेन्ज गर्दै आफूले। जस्तै मलाई यहाँनिर प्याडिङ मलाई 500 px दिन मन लाग्यो भने यहाँ एडिट नै गर्न मिल्थ्यो, अलि मिल्दैन रहेछ। ल यो चाहिँ हाम्रो बक्स मोडल भन्छ है, यसलाई बक्स मोडल पनि जान्न पर्यो। अब त्यसपछि अरू प्रोपर्टिजहरू के हेरौँ भन्दाखेरि अरू अब यो आइकन्सहरूको हामीले त्यो एचटिएमएलबाट ल्याउन पनि सक्छौँ, यहाँबाट पनि ल्याउन सक्छौँ, त्यो कुरा केही भएन। यो एचटिएमएलमा सिक्न पर्ने कुरा थियो, ठिकै छ, हामी त्यो गर्दै जाँदा आइकनहरू ल्याउन सिकिहाल्छौँ। यो आइकन चाहिँ हाम्रो यो फन्ट असममा हुन्छ यो आइकन, त्यसलाई जस्ट त्यसलाई कपी पेस्ट गर्ने मात्र हो, त्यो स्क्रिप्टमा आएर पनि सिक्न सक्छौँ। पहिले बनेको कुरालाई मैले जस्ट ल्याउनु मात्र हो। लिङ्कको कुरा पनि त्यस्तै, के लिङ्क गर्ने भन्ने कुरा हो। ए लिङ्कलाई मिलाउनु पनि ल हामी हेरिहाल्छौँ। ल पहिला ए लिङ्कलाई मिलाउनु हेरौँ है। मेनली अब होभरको हेरौँ। ल यो बटन बनाइहाल्यौँ, थोरै थोरै बुझ्यो होला है यसको बारेमा, बुझ्यौ नि। जस्तै ल मैले यसलाई अलिकति स्टाइलिङ गरेँ हजुर।
बुझ्यो अहिले चाहिँ।
ल जस्तै बिजिसी दिएँ, ब्याकग्राउन्ड कलर समथिङ एक्वामरान, ल यो दिएँ। यसलाई 4px राइटबाट नदिउँ, सबैबाट 4px दिउँ है। यो पिक्सल रिम त्यो अरू इमको बारेमा चाहिँ म भोलि भन्छु है यसको बारेमा। त अहिले भने पनि केही छैन कि पिक्सल भनेको चाहिँ के हो भन्दा तिम्रो यो जति ठुलो सानो यस्तो जति गरिरहु, यसको जति हाम्रो जे फिक्स दिएको हुन्छौँ नि, भनेको भ्यालु जति दिएको हुन्छौँ त्यो अलवेज फिक्स हुन्छ। जस्तो डिभाइस जहाँ जे भए पनि पिक्सलले चाहिँ अलवेज फिक्स हुन्छ, अलवेज फिक्स हुन्छ होइन। अनि त्यसपछि अब रिमले चाहिँ के हुन्छ त, त्यो रुट एलिमेन्टमा मैले जति साइज दिएको हुन्छु त्यो अनुसार उसले साइज लेख्दै जान्छ। भनेको अब यो सानो भयो भने यसको कति साइज थियो त्यसलाई हेर्दै त्यसलाई हेर्दै लेख्छ। पर्सेन्टमा दिएँ भने पनि लगभग त्यस्तै हो, उसले प्यारेन्टको जति छ त्यति पर्सेन्टलाई लेख्छ। अनि त्यसपछि हाम्रो इम हुन्छ, अर्को भिमिन भिम्याक्सहरू हुन्छ। त्यो ठ्याक्कै गर्दै जाँदा रेस्पोन्सिभ बनाउँदाखेरि हामी मजाले सिक्छौँ है। अहिले त्यसमा टेन्सन लिन परेन। अहिले मैले जस्ट पिक्सल र पर्सेन्ट युज गर्न सक्छु है। पर्सेन्ट युज गरेँ भने मेरो यो पुरै यो बडीकै नै 4% युज गर्दैछ क्या उसले चाहिँ, त्यो कुरा हो। रिम भनेको पनि लगभग त्यस्तै त्यस्तै हो। इम भनेको चाहिँ हाम्रो अहिले त्यस्तै भयो, जे होस् रुट एलिमेन्ट र एलिमेन्टको मात्रै हुन्छ, त्यो भित्रको त्यो हामी हेर्दै गइहाल्छौँ। हाम्रो वान रिम भनेको 16 पिक्सल हुन्छ क्या, त्यो कुरा अहिले जस्ट मैले पिक्सलै दिइराखेँ है, पछि हामी यो बुझिहालौँ। ल 4px दिएँ, 4px दिएँ। यसलाई अलिकति राउन्डेड बनाउनलाई मैले बोर्डर रेडियस, अब यसमा हुँदै जान्छ है प्रोपर्टिजहरू सँगै लेख्दै जाउँ। अब मैले 25 पिक्सल दिएँ ल यसमा अलिकति हाम्रो क्लिक गर्ने खाले जस्तो। अब हाम्रो एउटा कर्सर भन्ने हुन्छ, कर्सरलाई कस्तो बनाउने भन्ने, कर्सर पोइन्टर भनेको जस्तो मेरो यो कर्सरमा यो छ नि, ठ्याक्क मैले यहाँनिर लग्ने बित्तिकै पोइन्टरको एरो आउँछ है, कर्सर पोइन्टर भन्छ है यसलाई चाहिँ, कर्सर पोइन्टर। अब त्यसपछि मेरो कन्टेन्टलाई मैले टेक्स्ट भनौँ न, यो भित्रको कन्टेन्टलाई सेन्टर, टेक्स्ट अलाइन सेन्टर भन्छ यहाँनिर ठ्याक्कै सेन्टरमा। त्यसपछि अर्को अलाइन आइटम, अलाइन आइटम पनि सेन्टर। त्यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा हाम्रो यहाँ होरिजेन्टल्ली र भर्टिकल्ली सेन्टर, यसमा यो आइटमभित्रको भइरहेछ। अहिले मैले बडीलाई दिनुपर्ने, यो अहिले यहाँ दिएछु, अहिले म यो बडीलाई दिन्छु है त। भनेको यो मेरो क्लिक here भन्ने बटनलाई चाहिँ मलाई बिचमा लाग्नु पऱ्यो अरे भन्ने कुरा। अहिले यो दिउँ, यति दिएपछि अब यसलाई के दिउँ भन्दाखेरि अर्को हाम्रो टेक्स्ट भन्ने, सरी टेक्स्ट भन्दा नि फन्ट साइज भन्ने हुन्छ। फन्ट साइज भनेको चाहिँ यो भित्रको टेक्स्टको साइज कति बनाउने भन्ने यहाँनिर पनि दिइरहेको हुन्छ है, एक्स एक्स लार्ज भन्ने यो कुराहरू। अब मलाई पिक्सलमा दिन मन लाग्यो भने 16 पिक्सल दिएँ भने 16 पिक्सल भन्नु, 1 रेम भन्नु ठ्याक्कै उस्तै उस्तै हुन्छ है, 1 एम भन्नु, ए 16 पिक्सल उही नै हो। हामीले विन्डोमा भनौँ न हाम्रो 1 रेम बराबर 16 पिक्सल हुन्छ। ल 16 पिक्सल दिएँ, यो हाम्रो यसरी बटन बढ्यो अलिकति। अब के गरौँ यसलाई भन्दाखेरि अरू प्रोपर्टिजहरू नि युज गरौँ है त। ल जस्तै मैले अर्को हाम्रो होभर भन्ने हुन्छ, यो चाहिँ हाम्रो स्युडो एलिमेन्टमा आउँछौँ। अहिले जस्ट हेर्नलाई मात्र सिकौँ है। स्युडो एलिमेन्टमा चाहिँ यसरी हामीले सिलेक्ट गर्न मिल्छ क्या। जस्तै होभर भन्ने मैले गरेँ भने, होभर भन्ने गरेँ, होभर गर्दाखेरि के गरौँ भन्दाखेरि बिजिसी जस्तै एउटा कलर आउने बनाइदिउँ है। जस्तो होभर भनेको चाहिँ यहाँ ऊ भएपछि यसरी चेन्ज भइरहेछ। यो हाम्रो स्युडो सेलेक्टरहरू हामी हेर्छौँ है। स्युडो सेलेक्टर भनेको त्यो भित्रका एक्सनहरू अपरेसनहरू गर्दाखेरि अझै भनौँ न त्यसलाई डिटेलली कसरी चेन्ज गर्ने भन्ने कुरा। यस्तो एउटा हाम्रो हजुर
सिउडो भनेको चाहिँ सिउडो भनेको
त्यही त स्युडो सेलेक्टर भनेको भनौँ न यो मेरो मेन सेलेक्टर हो, त्यो भित्र अरू स्युडो अपरेसनहरू भन्छौँ नि, त्यो स्युडो कोड भने जस्तै कुरा हो क्या। त्यो हामी ठ्याक्कै के भनौँ त्यसलाई, यो जस्तै बटन भयो, बटनमा के के अपरेसन गर्न मिल्छ त्यो भित्रको कुराहरू, जस्तै यसमा क्लिक गर्न पऱ्यो भने क्लिक गरिसकेपछि कहाँ जाने, त्यसपछि यहाँनिर होभर गरेँ, होभर पछि आफ्टर बिफोर कन्टेन्टहरू भन्ने हुन्छ क्या। जस्तै मैले मेरो एउटा प्रोजेक्ट देखाएँ त यहाँनिर, जस्तै मेरो
बुझेँ बुझेँ।
एउटा पोर्टफोलियो छ, यहाँनिर एकछिन लोड हुँदैछ है त। यो ब्याकइन्ड अलिकति स्लो छ क्या, त्यो स्लिप मोडमा गएको हुन्छ 15 मिनटको लागि, अनि त्यो 15 मिनटमा कसैले युज गरेन भने यस्तो लोड भइदिन्छ क्या, त्यही भएर हो। ठिक छ, त्यो लोड हुँदै गर्छ। स्युडो सिलेक्टर भनेको चाहिँ मेनली अब त्यो जुन हाम्रो मेन सिलेक्टर छ त्यो भित्रको सिलेक्टरहरू हो क्या, त्यो भित्र अझै सिलेक्टर, जस्तै बटनको होभर भएपछि के हुने, बटनमा मैले क्लिक गरिसकेँ, यसको के अरे यो क्लिक गरिसकेँ, क्लिक गरिसकेपछि यसको स्टाइलिङ के हुने, त्यो कुराहरूलाई स्युडो सिलेक्टर भन्छ। जस्तै यहाँनिर है, मैले यहाँनिर जस्तै एउटा यो हेरौँ है, यो चाहिँ अब जिस्यापबाट बनाएको हो, त्यो हामी गर्नु सिकिहाल्छौँ। यो जस्तै मेरो यहाँनिर एकैछिन है त, यो भनेको अब यहाँनिर अहिले मैले केही छैन, जस्तै एउटा बटन छ, जस्तै मैले होभर गरेँ भने यसरी हाम्रो टक्क आइरहन्छ नि, कस्तो एउटा के भन्छ यसलाई, राम्रो ट्रान्जेक्सन भइरहन्छ नि। यो कुराहरू भनेको हाम्रो यो after content, before content, pseudo selector भनेको चाहिँ यो बटनमा अझै स्पेसिफिक टास्कहरू पर्फर्म गर्छौँ क्या हामीले, त्यो कुराहरू अझै डिटेलली हेर्न यहाँ पनि छ होला है स्युडो सिलेक्टर भनेर, यसमा हुनुपर्ने हो। स्युडो सिलेक्टर छैन जस्तो छ। मेनली हामीलाई सबसे चाहिने भने चाहिँ फ्लेक्स बक्स र ग्रिड हो, त्योमा अब हामी भोलि आइहाल्छौँ। आजलाई जस्ट प्रोपर्टिजहरू है, अब प्रोपर्टिजहरू लास्टै धेरै हुन्छ, अब यत्रो सबै प्रोपर्टिज चाहिँदै चाहिँदैन। फर्मको प्रोपर्टिजहरू भने फर्मलाई कसरी स्टाइलिङ गर्ने कुरा हो, एउटा फर्म चाहिँ हामीले बनाउनु पर्छ है। अहिले बनाऊँ, लगभग अब 10-15 मिनट बाँकी छ हामीसँग, एउटा फर्मको बनाउँछौँ। यहाँनिर आइडी सिलेक्टर हुनुपर्ने, जेड इन्डेक्स भनेको चाहिँ त्यो पनि हामी हेर्छौँ। जेड इन्डेक्स भनेको चाहिँ हाम्रो एउटाले अर्कोलाई ओभरल्याप गरिरहेको बेला कसरी मिलाउने भन्ने कुरा, मेनली पोजिसन कहाँ कहाँ राख्ने भन्नेको कुरा, स्ट्याटिक रिलेटिभ यो कुराहरू, फिक्स्ड भन्ने, एब्सोल्युट भन्ने, रिलेटिभ भन्ने चाहिँ हाम्रो के भइरहन्छ भन्दा पोजिसन मैले यहाँनिर कहीँ बनाएको हुन्छु, अनि मैले त्यसलाई चेन्ज गरेँ, त्यो पोजिसन चेन्ज गरेँ भने त्यो ठाउँलाई छोडिदिने कि लिग्ने कि त्यही ठाउँमा बसिराख्ने कि, यो कुराहरू हाम्रो पोजिसनमा आउँछ, त्यो हामी हेरेछौँ। यो भनेको हाम्रो म्याक्स विड्थ भनेको चाहिँ त्यो म्याक्स मिन हामीले रेस्पोन्सिभ बनाउँदा चाहिँ यो हुनुपर्छ क्या, यो पनि हेर्छौँ। कस्तो हो भन्दाखेरि चाहिँ जस्तै मैले यहाँनिर कन्टेन्ट लेखेँ, जस्तै एउटा कन्टेन्टलाई अहिले म्याक्स मिनको यो प्रोपर्टिजहरू धेरै छ, यो बुझ्दै जानुपर्छ। जस्तै मैले पी लेखेँ, पीमा लोरेम हानिदिएँ ल समथिङ अहिले ल, यो हाम्रो बडीको ब्याकग्राउन्ड हटाइदिउँ है। जस्तै यहाँनिर ल मैले बिजिसी एफएफएफ दिएँ, जस्तै ल मैले अनि त्यसपछि अब आएँ पीलाई सम केही दिउँ ल, पीलाई मैले बिजिसी यसलाई अर्कै दिन चाहेँ ल, एक्वा दिउँ ल, एक्वा दिएँ है। अहिले हेरौँ है, यसलाई अलिकति प्याडिङ पनि दिउँ, प्याडिङ पनि 2 पिक्सल दिउँ। त्यसपछि यसलाई अलिकति बोर्डर रेडियस थोरै थोरै यसलाई चेन्ज गर्दै जान सकिन्छ है, आफ्नो इच्छाले जति मन लाग्यो, जस्ट 10 पिक्सल दिउँ है। यो एउटा भयो। अब के भन्न खोजेँ मैले mainly max width min width भनेको चाहिँ जस्तै मैले विड्थ दिएँ, अहिले हाइट दिएँ ल, विड्थ भन्दा नि हाइट दिएँ, हाइट मैले जस्ट 1 पिक्सल दिएँ ल। 1 पिक्सल दिएँ भने के हो भन्दा 1 पिक्सल अलिक धेरै नै कम भयो, 10 पिक्सल, 10 पनि धेरै कम भयो, 30 पिक्सल, 30 पिक्सल दिएँ भने मेरो यहाँ जुन स्टाइलिङ भइरहन्छ, जुन कन्टेन्ट छ मेरो यहाँ तल डुबेर गइसक्यो क्या। जस्तै यहाँनिर हेरौँ है त, लोरम डलम ए जे जे भइरहेछ नि, यहाँनिर मैले स्टाइलिङ दिएँ, सम स्टाइलिङ दिएँ, ब्याकग्राउन्ड कलर दिएँ ल मानौँ, त्यो स्टाइलिङ के भइरहन्छ भन्दा जस्ट मेरो हाइट 30 पिक्सल छ नि, त्यत्तिको लागि मात्र के भइरहन्छ, स्टाइलिङ भइरहन्छ। त्योभन्दा माथि मेरो यो पीको जति नै कन्टेन्ट भइरहन्छ नि थप्दै जान सक्छु नि त मैले। अब जस्तै अहिलेको लागि पो यो स्ट्याटिक छ, स्ट्याटिक भने अब हामीले केही चेन्ज गर्दैनौँ, पछि मैले डाइनामिक बनाएँ ल मानौँ मैले यही कुरामा मैले थप्दै जान मिल्छ क्या। अब अहिले जस्तो मेरो यो छ नि, यसमा मैले अब भोलि प्रोजेक्ट बनाउँदा थप्नु पऱ्यो नि त, हो त्यो थप्दै जाँदाखेरि त मैले एउटालाई मात्रै स्टाइलिङ दिएँ भने त बाँकीलाई कहाँबाट गर्ने, मैले जतिमा स्टाइलिङ दिएँ त्यो हाम्रो के भइरहेछ त सक्यो, बाँकी अब मेरो यो जति आइरहेछ यसरी भइरहन्छ। यस्तो बेला चाहिँ हामीले मिन म्याक्सको कुरा आउँछ क्या। मिन भनेको चाहिँ के हो भन्दा सुरुमा कमसेकम पनि त्यति हाइटबाट चाहिँ स्टार्ट गर्ने, तर अरू कन्टेन्ट छ भने त्यसलाई चाहिँ लेखिराख्नु पर्यो, त्योलाई मिन भन्छौँ। म्याक्स भनेको चाहिँ हाम्रो म्याक्सिमममा जत्रो भयोस् म्याक्सिमम हाइट चाहिँ हाम्रो त्यति हुने। जस्तै 300 पिक्सल गऱ्यो भने मेरो के हुन्छ भन्दा 300 पिक्सलसम्मको मेरो जति कन्टेन्ट अटाउन सक्छु त्यति चाहिँ मेरो स्टाइलिङ हुँदै जान्छ। जस्तै यहाँनिर अझै मैले यही कुरालाई कपी पेस्ट हानिदिएँ भने के हुन्छ, अझै अट्दै गइरहेछ, अट्दै गइरहेछ, अट्दै गइरहेछ, अट्दै गइरहेछ, 300 पिक्सल। 300 पिक्सल कट्ने बित्तिकै के भयो, अट्न छोड्यो है। मिन म्याक्सको कुरा बुझौँ है, यो पनि चाहिन्छ, यो रेस्पोन्सिभ बनाउँदा लास्टै चाहिन्छ। मिन दिएँ भने चाहिँ मिनिमम पनि मेरो 300 पिक्सल चाहिँ हुन्छ, तर त्योभन्दा माथि जति थपिँदै जान्छ नि अरू कन्टेन्टहरू त्यसमा पनि लागु भइरहेको हुन्छ क्या। भनेको फुल यसलाई के भन्छ, फुल डाइनामिकल्ली पनि हामीले सोच्यौँ, भोलि पर्सि हामीले थप्दै गयौँ भने त्यसलाई पनि चेन्ज गर्न मिल्यो। यो प्रोपर्टिज पनि राम्रो चाहिरहेको हुन्छ है। यहाँनिर जुन जुन चाहिरहेको हुन्छ म जस्ट भन्दैछु। डिस्प्ले प्रोपर्टिज मैले यो सिकाइसकेको थिएँ, हाम्रो ब्लक र इनलाइन डिस्प्ले कसरी हुन्छ भनेर सिकाएको थिएँ। इनलाइन ब्लकले पनि के गर्छ भनेर भनेको थिएँ है। जस्तै त्यसमा सिम्पल कुरा हो, स्प्यानलाई अब हामीले बनाउन चाहिँ मिल्छ। हाम्रो स्प्यानको नर्मल्ली भनेको पहिला के हुन्छ भन्दा डिस्प्ले इनलाइन नै भइरहन्छ, यहाँनिर डिस्प्ले जस्ट चेन्ज गर्न मिल्छ। त्यो डिस्प्लेको लागि हाम्रो के हुन्छ प्रोपर्टिज भन्दा डिस्प्ले भन्ने हुन्छ। डिस्प्ले इनलाइनले इनलाइनमा डिस्प्ले गर्छ। इनलाइन ब्लकले के गर्छ भन्दा ब्लक जस्तो काम गर्छ तर इनलाइनमा हुन्छ क्या। भनेको कस्तो भन्दाखेरि यो ब्राउजरमा हेरौँ थाहा भइहाल्छ। यसले के हुन्छ भन्दाखेरि हाम्रो इनलाइन ब्लक पहिला इनलाइनबाट बुझौँ है। इनलाइन गऱ्यो भने के हुन्छ, यसले आफ्नो आफ्नो लाइन जति कन्टेन्ट खाइरहन्छ, मैले अस्ति पनि भनेको थिएँ, जति यसले आफ्नो यो आफ्नो जति खाइरहेको हुन्छ नि उति स्पेस उति स्टाइल मात्र लेख्छ, बाँकीलाई उसले छोडिदिन्छ ठाउँ, यो छोडिदिरहेको हुन्छ है। यसले नभएर यसमा तल तल आइरह, उसले बाँकी छोडिदिरहेको हुन्छ। अब मेनली अब ब्लकले के गर्छ भन्दाखेरि हाम्रो ब्लकले के गर्छ, यो पुरै हाम्रो यो पुरै खाएको हुन्छ। हाम्रो मेनली हेर्ने हो भने त यो पुरै एलिमेन्ट भनेको पी हो है, यहाँ कन्फ्युज नहौँ है। म पनि सुरुमा यहाँ हेर्दा भएँ, यो मात्र मेरो होइन है। पी भनेको त के हो त, यो पुरै कन्टेन्ट हो नि त, यसले पुरै खाइदिएको छ हाम्रो स्टाइलिङ। अब जस्तै मैले यहाँनिर इनलाइन ब्लक गरेँ भने यसमा के भइरहेछ भन्दा इनलाइन ब्लकले चाहिँ के हुन्छ भन्दा यहाँनिर खासै चेन्ज देख्न सकिएन है, अलिकति अर्को कुनै हामीले गर्दै जाँदाखेरि देख्यौँ भने भन्छौँ, तर यो मैले अस्ति पनि भनेको थिएँ। इनलाइन ब्लक भनेको चाहिँ कस्तो भन्दा उसले इनलाइनमा आफूले ठाउँ पनि छोडिदिरहेको हुन्छ होइन, तर पनि अरूलाई आउन दिइरहन्न। जस्तै यो केसमा हेर्ने हो भने चाहिँ इनलाइनले त्यो प्रोपर्टिज देखाइरहेको छ है। जस्तै हेरौँ है, यही हो इनलाइन ब्लक भनेको चाहिँ। यसमा चाहिँ त्यो देखिरहेको छैन, किन भन्दा यो मेरो पुरै एउटै मात्रै एलिमेन्ट रहेछ, दुई तिनवटा भएको भए थाहा हुन्थ्यो। जस्तै मेरो इनलाइन ब्लक भनेको चाहिँ यही हो क्या। जस्तै यो एउटा मेरो अहिले मानौँ यो एउटा मेरो एलिमेन्ट छ, यो एउटा मात्र, अनि यो छुट्टै एलिमेन्ट, यो छुट्टै एलिमेन्ट छ भन्ने बुझौँ है। यो मेरो जुन एलिमेन्ट छ यसले के गर्छ भन्दा यो इनलाइन पनि भयो होइन, यसले बाँकीलाई ठाउँ पनि आफ्नो मात्रै स्टाइलिङ युज गरेको छ, यति खाली छ नि, र अरूलाई आउन पनि दिएन, अरूलाई आउन दिएन, त्यही भएर ब्लक गर्यो, ब्लक भयो, अनि उसले आफ्नो मात्रै स्पेस लियो, त्यही भएर इनलाइन भयो। त्यही भएर यसरी इनलाइन ब्लक्स भन्ने हुन्छ। अर्को हाम्रो डिस्प्ले नन भन्ने हुन्छ। नन भनेको चाहिँ यसले स्पेस पनि खाँदैन, अनि के हुन्छ यसको डिस्प्ले पनि छैन। अर्को हाम्रो सायद हिडन हुन्छ होला है, HIDDN hidden, hidden हुँदैन रहेछ। हिडन भन्दा नि डिस्प्ले भन्दा नि भिजिबिलिटी चाहिँ हिडन भने त्यसलाई भिजिबिलिटी भन्छौँ है, भिजिबिलिटी हिडन। त्यो भनेको चाहिँ के भन्दा भिजिबिलिटी यहाँनिर छ, त्यो सबै कुराहरू छ, जस्तो त्यो नदेखिया मात्र हो, त्यसमा त्यसले हुने हाइट विड्थ सब युज भएको हुन्छ, तर त्यो कुरा हामीले लुकाउन सक्छौँ, त्यसलाई भिजिबिलिटी हिडन भन्छौँ। डिस्प्ले नन भनेको चाहिँ के हुन्छ भन्दा त्यो पुरै कुरै गायब हुन्छ है, त्यो देखिँदै देखिँदैन, त्यसले केही चेन्जहरूले त्यसलाई म्याटर गर्दैन। तर यसमा चाहिँ त्यसले आफ्नो कन्टेन्ट, यो भिजिबिलिटीले चाहिँ आफ्नो कन्टेन्ट कति हो छोडिरहेको हुन्छ ठाउँ भनौँ न, त्यो कुरा है। डिस्प्ले प्रोपर्टिज पनि भयो। अर्को यहाँ अब यो एकदम धेरै छ, हामीले डिस्प्लेमा हेर्छौँ है। फ्लेक्स र ग्रिड भनेको डिस्प्लेमा हो, त्यो भोलि हेर्छौँ। पोजिसन भोलि हेर्छौँ। अर्को जेड इन्डेक्स भनेको चाहिँ मैले भनिहालेँ इन्डेक्सिङ प्रोपर्टी। जस्तै मेरो यहाँनिर अहिले मैले यो हटाइदिएँ भिजिबिलिटी। जस्तै ल के गरौँ भन्दाखेरि पीमा एउटा ब्याकग्राउन्ड पनि दिउँ है त। ल जस्तै ब्याकग्राउन्ड ब्याकग्राउन्ड भनेर दिउँ, ब्याकग्राउन्डको युआरएल दिउँ, के दिउँ भन्दाखेरि अहिलेको युआरएल दिउँ है त। र जस्तै ब्याकग्राउन्डको युआरएल यो एउटा समथिङ केही आउँछ त, यसमा फोटो आएन त, यसमा फोटो आउनु पर्थ्यो है। र ठिक छ, हाम्रो अहिलेकै फोटो लिएर जाउँ न त, यो फोटोलाई लिएर जाउँ है त। कपी इमेज एड्रेस युआरएल यो दिएँ, त्यसपछि युआरएल दिएपछि नो रिपिट दिउँ, त्यसपछि कभर दिउँ, साइज कभर भएन, त्यसपछि अट्याचमेन्ट हाम्रो फिक्स दिउँ, अहिले केही पनि नदिउँ, अट्याचमेन्ट नो रिपिट दिउँ। अरू केही दिन सकिन्छ भने सेन्टर सेन्टर दिउँ, सेन्टर सेन्टर दिउँ, पोजिसन कहाँनिर भन्ने है, सेन्टर सेन्टर दिउँ। जेड इन्डेक्स भनेको चाहिँ अब कस्तो भन्दा जस्तै यसको मैले जेड इन्डेक्स दिनलाई चाहिँ हाम्रो तिनवटा पोजिसन दिनुपर्छ है। त्यो पोजिसनको बारेमा नहेरी जेड इन्डेक्स जस्तै मैले पोजिसन रिलेटिभ दिएँ भने यसको जेड इन्डेक्स भनेको चाहिँ अरूलाई जस्तै मैले अहिले 10 दिएँ है, अब यो भित्र मैले जेड इन्डेक्स 10 दिएँ, एउटा यो भित्र यो बटनलाई लगेर राखेँ है। जेड इन्डेक्स भनेको चाहिँ कसरी कसरी ओभरल्यापहरू कसरी गराउने भन्ने कुरा हो त्यसमा। जस्तै यहाँनिर मेरो पीभित्र एउटा मेरो बटन छ, यो बटन मेरो योभन्दा राम्रो देखिन पर्यो, योभन्दा माथि देखिन पर्यो, स्टाइलिङ यसमा पहिला लाग्न पर्यो भन्ने कुरा हाम्रो जेड इन्डेक्समा आउँछ। अब मैले अहिले बुझाएँ भने पहिला पोजिसन बुझाउनै पर्ने रहेछ, ठिक छ, पोजिसन बुझाएपछि त्यो बुझाउँछु, पोजिसनको भोलि बुझ्छौँ हामी, अहिले धेरै छ त्यही भएर अहिलेलाई त्यो छोडेको। अर्को हाम्रो यो ओभरफ्लोको बारेमा हाम्रो अहिले मैले सिकाइहालेँ है, मिन म्याक्सबाटै मिल्छ त्यो भिजिबिलिटी हिडनहरूको कुराहरू यताउति कुराहरू गर्न मिलिहाल्छ। अर्को हाम्रो ओभरफ्लो हिडन भन्ने हुन्छ, जस्तै मलाई यसको कुनै ओभरफ्लो भइरहन्छ, अहिले त हाम्रो भइरहेको छैन, जस्तै ओभरफ्लो भइरहन्छ भने ओभरफ्लो एक्समा गर्नु छ भने एक्समा अटो गरिदिने, हिडन गरिदिने, त्यो प्रोपर्टिजहरू गर्दै जाँदा आउँछ। यो त्यस्तो धेरै चाहिने प्रोपर्टिज होइन है, गर्दै जाँदा आउँछ। त्यसपछि हाम्रो फ्लोट भनेको कतापट्टि फ्लो गर्ने भन्ने कुरा हो क्या, त्यो पानीमा तैरिने भने जस्तो कुरा हो। जस्तै फ्लोट लेफ्ट गऱ्यो भने लेफ्टबाट, यो चाहिँ अब न्यापबार बनाएपछि थाहा हुन्छ। हामीले जस्तै एउटा न्यापबार बनायौँ, त्यो न्यापबारलाई कताबाट कता फ्लो गराउने। आज हाम्रो थ्योरिटिकल जस्तो क्लास भएर अलिकति कन्फ्युज भए हुन सक्छौँ है, भोलि ठ्याक्कै यसलाई प्र्याक्टिकलबाट हामीले त्यो अस्ति बनाएको पोर्टफोलियोलाई मिलाएपछि थाहा हुन्छ। भनेको यो जस्तै यहीँनिर हेर्ने हो भने यो फ्लोट लेफ्ट गर्दाखेरि लेफ्टबाट, फ्लोट राइट गर्दाखेरि राइटबाट गइरहेको हुन्छ, यही कुरा। अर्को इनलाइन ब्लकको कुरा भयो। सिउडो क्लास यहाँ रहेछ। सिउडो क्लास भनेको चाहिँ यो सेलेक्टर, सेलेक्टर पछि सिउडो क्लास के के हुने कुराहरू है। जस्तै सिउडो क्लास भनेको स्पेसल स्टेट भने नि मैले, के डिस्क्रिप्सनहरू स्पेसल कुरा के गराउनु छ भने त्यो कुराहरू हो। त्यो सिलेक्ट भयो, सेलेक्टर त हो, तर त्यो भित्र अझै केही स्पेसिफिक काम गर्नु छ भन्ने कुरा हो क्या, specific part of the element भनौँ नि, त्यो कुराहरू। जस्तै फर्स्ट लाइनमा मात्र मैले चेन्ज गर्नु छ भने यस्तो फर्स्ट लाइन भन्ने हुन्छ। अर्को हाम्रो एनचाइल्ड भन्ने, जस्तै हेरौँ है, जस्तै मलाई पीको फर्स्ट लाइन के गर्नु छ, बिजिसी ब्याकग्राउन्ड, ए हाम्रो यो फर्स्ट लाइन यो पुरै के भयो, यसरी स्पेसिफिक कुरा के के गर्नु छ भने हाम्रो लेटर पनि हुन्छ होला है सायद, यो फर्स्ट लेटर पनि भइरहेछ है। यस्तो कुरा कहिलेकाहीँ मलाई चाहिएला, ल धेरै कुरा बनाउनु छ, फर्स्टको मेरो अब एउटा न्यापबार बनाउनु छ, ल मानौ अहिले यसमा हेरौँ न, ल मेरैमा हेरौँ भने जस्ट यो मेरो एउटा चाहिँ पुरै रेडवाला ऊ बनाउनु छ, यसमा केही पनि चाहिएन भनेको यो मेरो फर्स्ट एलिमेन्ट भन्दा नि हुन्छ, फर्स्ट केही भन्दा हुन्छ है। फर्स्ट एलिमेन्टमा मात्र मलाई रेड बनाउनु छ, मैले यहाँनिर काम गर्नु पऱ्यो भने यसरी युज गर्नु पनि सकेँ, त्यो कुराहरू हो। अरू प्रोपर्टिजहरू अब यस्तो धेरै छ है, जे होस् मेन हामीलाई चाहिने भनेको म भनिदिइहाल्छु है। सेलेक्टर चाहिन्छ, एकदम सोध्ने क्वेसन हो है। त्यसपछि हाम्रो अर्को आइडी सेलेक्टर, क्लास सेलेक्टरहरू सोधिरहेको हुन्छन्, त्यो थाहा भइहाल्छ। त्यसपछि हाम्रो सिन्ट्याक्समा के थियो, सिन्ट्याक्समा हामीलाई खासै त्यो सिन्ट्याक्स कसरी युज गर्ने थाहा भइहाल्छ। सिएसएस किन भनिन्छ के हो, एकदम सोध्ने क्वेसन हो। त्यसपछि बक्स साइजिङ, बक्स मोडलको कुराहरू आउँछ सिएसएसमा भन्ने बित्तिकै। त्यसपछि यो जेड इन्डेक्स पोजिसनको कुरा हामी हेर्छौँ, त्यो आउँछ।
यो ब्लकहरूको बारेमा पनि कहिलेकाहीँ आइरहन्छ। अनि एकदमै सोध्ने भनेको स्युडो क्लास र स्युडो एलिमेन्ट, यो चाहिँ सोध्छ सोध्छ है। जुनै पनि तिमीले इन्टरभ्यू दियौ भने त्यसमा सिएसएसबाट पऱ्यो भने यो फिक्स सोध्ने क्वेसन हो, के हो स्युडो एलिमेन्ट, के हो स्युडो क्लास भन्ने कुरा। त्यसपछि ओपेसिटीको कुरा भने कतिको यसलाई देखिने नदेखिने बनाउने कुरा, ट्रान्सप्यारेन्सीका कुराहरू हो। त्यसपछि नेभिगेसन बार भनेको हामीले त्यही न्याभ बारलाई स्टाइलिङ गर्ने कुरा हो, यो हामी हेरिहाल्छौँ। अब यहाँबाट गर्दाखेरि हामीले आफैले बनाउँदाखेरि एकदम धेरै त्यस्तो गाह्रो त हुन्न कि, अलिकति वे अलि टाइम वेस्ट अलि धेरै हुन्छ। हामीले खुइ खुइ कम्पोनेन्टहरू ल्याउन सक्छौँ, बनेको छ नि त फ्रेमवर्कबाट। फ्रेमवर्क भनेकै मेनली त्यही हो। यो हाम्रो पुरै एउटा लाइब्रेरी जस्तो भयो, यो भित्र यति धेरै कुराहरू छ, हामीले केही कुरा गर्नु छ भने त्यहाँबाट खोजेर बनाएर गर्नु पर्यो। फ्रेमवर्क भनेको चाहिँ जस्ट पहिल्यै बनिसकेको छ, उठाउने ल्याउने त्यसलाई युज गर्ने चलाउने त्यो कुरा। ड्रप डाउन भनेको यो पनि ठ्याक्कै यहाँनिर थिचेपछि ड्रप डाउन आउने भन्ने कसरी हो, त्यो ड्रप डाउन पनि हामीले बनाएर हेर्छौँ। यो चाहिँ मिनी प्रोजेक्टहरूमा आउँछ भने जस्तै कुरा हो, त्यसलाई कसरी ल्याउने कुरा। इमेज ग्यालरी भन्ने अब इमेजहरूको पार्टहरू देखाउनु पर्यो भने त्यसको कसरी आउने भन्ने कुरा है। यिनीहरू चाहिँ अब हाम्रो के हो भन्दा मेनली के भन्छ यसलाई भन्दा मिनी प्रोजेक्टहरू जस्तो। जस्तै ल अहिलेलाई चाहिँ हामी फर्मको भनेको थियौँ, फर्मको हेरौँ। हाम्रो धेरै छुट्याएको थियो, त्यही भएर अलि लामै गइरहेछ क्लास, ठिकै छ है, अलि हुनै दिउँ। अलिक गाह्रो त भएको छैन नि केही नबुझेर, त्यस्तो भयो भने छोडिदिउँला है, भन है। आवाज आइरहेछ कि छैन?
आएको छ।
गाह्रो नबुझे जस्तो लाग्यो भने छोड्न मन लाग्यो भने भन है। अन्त एउटा फर्मको चाहिँ गरिदिइहालौँ क्या, फर्मको चाहिरहन्छ। जस्तै ल फर्ममा के के स्टाइलिङ गर्नुहुन्छ, एउटा राम्रो फर्म बनाऊँ है त। फर्म बनाऊँ, फर्मको एक्सनलाई अहिले छोडिदिउँ, फर्मको एक्सन पछि हेरौँला। हामीले जेएसमा आएपछि त्यो इमेल जेएस भन्ने थर्ड पार्टीबाट अहिले कनेक्ट गर्न सिकाउँछौँ, पछि चाहिँ त्यसलाई ब्याकइन्डबाट नि गर्न हामी सिकिहाल्छौँ। हामीले यसमा थोरै ब्याकइन्ड पनि सिकाउँछौँ, त्यस्तो धेरै होइन कि सिम्पल एउटा उ बनाउन, किनभने ब्याकइन्ड अर्को छुट्टै पार्ट छ, थोरै टाइम अलि लागिहाल्छ, त्यसमा जान्छौँ बिस्तारै। अहिले मेनली हाम्रो फ्रन्ट एन्ड फोकस हो। अब सिएसएसमा पनि त्यत्रो धेरै लाग्न पर्दैन, हामीले मेनली उता फ्रेमवर्क युज गर्ने भइसकेपछि, तर अहिले एउटा सानोतिनो प्रोजेक्ट त बनाउनु पर्यो। अब अहिले फर्म बनाऊँ, फर्ममा ल अहिलेको लागि मैले ल जस्ट हामीले अब अस्ति बनाइसकेको छौँ, फेरि दोहोऱ्याएर मैले बनाइरहन चाहिनँ। फर्म कम्पोनेन्ट भनेर हान्यो भने यहाँ मैले फर्म कम्पोनेन्ट भेट्छु है, फर्म कम्पोनेन्ट सिएसएस भनेर। जस्ट अहिले चाहिँ मैले कहीँबाट कन्टेन्ट कपी गर्न चाहेँ अनि स्टाइलिङ चाहिँ त्यसलाई म आफै गर्छु। यसो यो गरिनँ, यो गरेँ भने त स्टाइल भइहाल्यो। एचटिएमएल फर्म भनौँ न टेम्प्लेट भनेर लेखौँ। जस्ट एचटिएमएलको मलाई टेम्प्लेट चाहियो एउटालाई, यसैबाट लेख्यो भने ल सिम्पली यही लेख्यो भने नि भइहाल्छ है। यसलाई मैले अहिले लेखेँ, जस्ट यहाँनिर पेस्ट गरिदिएँ, बिस्तारै थप्दै जाँदा थप्दै जाँदा अहिले हेऱ्यौँ भने यो एकदम खतरै देखिरहेछ है। अब यसलाई सिम्पली डिजाइन गरौँ। सिम्पली डिजाइन गर्दा के के गरौँ भन्दाखेरि हाम्रो यो माथिको चाहिँ टपको चाहिँ हुन्छ क्या, यसलाई चाहिँ केही नगर्ने, छोडिदिने। अब फर्ममा थोरै मार्जिन प्याडिङ दिउँ, पहिला प्याडिङ अटो दिँदा पनि फरक पर्दैन, प्याडिङ अहिले 10 पिक्सल दिउँ। ल प्याडिङ दियौँ भने थोरै मिलिहाल्यो। त्यसपछि पहिला त हाम्रो बडीलाई नै दिनु पर्यो। बडीलाई के दिउँ भन्दा बडीलाई पनि खासै दिनैपर्छ भन्ने छैन। ल त्यही पनि प्याडिङमा हामीले यहाँनिर के गरौँ, प्लेस होल्डरहरू पनि हालिदिउँ है। जस्तै यहाँनिर नेम आइरहेछ, place holder enter your name भनेर प्लेस होल्डर भनेर हामीले भनिहाल्यौँ। ल अहिलेलाई जस्ट यति सिम्पल, त्यो स्टाइलिङ देखाउनको लागि मात्र हो क्या, मैले फर्ममा के के स्टाइलिङ गर्न मिल्छ भन्ने कुरा। अहिलेलाई ल बडीलाई पनि केही नगरौँ। फर्ममा अब प्याडिङ दियौँ भने अलिकति भित्र गयो। फर्म भनेको चाहिँ मेनली बाहिरको कम्पोनेन्ट है। अब हाम्रो फर्मभित्र के के छ भन्ने कुरा अब मैले अहिले भनेको थिएँ। जस्तै मैले यहाँनिर अब मेरो फर्मभित्र एउटा H1 छ अरे ल है, त्यो पनि बुझाइहालौँ। जस्तै यहाँनिर H1 छ, सबमिट फर्म भनेर समथिङ केही लेखिदिएँ र बाहिर मेरो H1 छ, हाई हाई ल हेलो समथिङ केही लेखिदिउँ है। अब मैले अब मैले यहाँनिर H1 select गरेँ र मैले कलर दिएँ रेड भने के हुन्छ भन्दा यो दुइटैको रेड हुन्छ। तर मलाई के चाहियो भन्दा मलाई जस्ट फर्मभित्रको मात्र H1 को के होस् त स्टाइलिङ होस्। मलाई फर्म बाहिरको H1 भनेको मेरो मेन H1 हुन पनि सक्छ, त्यसलाई मैले रेड नदिएर अरू दिन पनि सक्छु। हो, त्यस्तो बेला चाहिँ के हुन्छ भन्दा यो चाहिँ भित्र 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 डिरेक्टरी खोज्दै जाने हो। जस्तै मलाई फर्मभित्रको H1 को चाहियो भने फर्म स्पेस H1, फर्ममा जाने, त्यो भित्रको H1 मा जाने। कमा दिने हो भने दुईटाको स्टाइलिङ हुन्छ, कमा दिने हो भने दुईटाको स्टाइलिङ एकैचोटि हुन्छ, मल्टी स्टाइलिङ भने जस्तै। स्पेस दिएर दिने हो भने चाहिँ फर्मभित्रको H1। अर्को अझ यसरी पनि हुन्छ, स्ट्रिक्टली भित्रको कुरा, त्यो हामी आइहाल्छौँ, त्यो गर्नु पनि पर्दैन। प्लस गऱ्यौँ भने चाहिँ त्यो बाहेक अरूको भन्ने कुरा हो, प्लस भनेको चाहिँ त्यो बाहेक अरूको है, त्यो बाहेक अरू H1 जुन छ फर्ममा भएको H1 बाहेक अरू H1 को चाहिँ यो होस् भन्ने कुरा हो। अब त्यो हामीलाई चाहिएन, फर्मभित्रको H1 को चाहिएको छ भने त्यो गर्ने, स्पेस दिने यसरी है। अब त्यही भन्न खोजेँ मैले यहाँनिर, मलाई फर्मभित्रको यसलाई के भन्छ भन्दा इनपुट फिल्ड, यो भनेको माथिको लेबल, लेबलभित्रको यो फिल्ड भनेको इनपुट फिल्ड। फर्मभित्रको इनपुटको मलाई के चाहियो, बिजिसी दिउँ, ब्याकग्राउन्ड कलर भन्छौँ, बिजिसी हान्ने बित्तिकै आइहाल्छ। र अहिलेलाई जस्ट सिम्पली देखाउनको लागि यो दिउँ। त्यसपछि त्यो भित्र मैले जे लेख्छु त्यसको कलर दिउँ, ब्ल्याक दिउँ है, कलर दिउँ, ब्ल्याक दिउँ भनेको जस्तै मैले यहाँनिर हाई लेखेँ भने अब यो अलिकति सानो देखिरहेछ, यसलाई हामीले के गर्न सक्छौँ, फन्ट साइज बढाउन सक्यौँ है, फन्ट साइज लार्जर लेखिदिउँ, ल लार्जर। त्यसपछि यहाँभित्र प्याडिङ दिन सक्यौँ 10 पिक्सल है, अलिकति ठुलो देखाइदिउँ न। त्यसपछि बोर्डर रेडियस दिन सक्यौँ, त्यसले के हुन्छ अलिकति राउन्ड बनाउँछ, 10 पिक्सल दिउँ, थोरै राउन्ड भयो, हेर्दाखेरि नि अलिकति लगइन फर्म जस्तो अलिकति आयो नि त। त्यसपछि मलाई यहाँ फर्मभित्रको लेभलमा केही स्टाइलिङ दिनु पर्यो। फर्मभित्रको लेभलमा के गरौँ, फन्ट साइज अलिकति बढाइदिउँ है, font size 10 pixel could be धेरै सानो भयो, 16 ठिक छ, तर 19 दिउँ ल, यसरी दिएँ। त्यसपछि अब अरू के के गर्न मिल्यो, यसलाई अरू स्टाइलिङ कलरहरू हाल्न मन लाग्यो भने हाल्न मिल्यो है। जस्ट यो चाहिँ मैले देखाउनको लागि मात्रै, यो अहिले मलाई चाहिएन, यो मलाई अहिले चाहिएन है। यहाँनिर मैले के गर्छु भन्दा बटन बनाउँछु, सबमिट भनेर है। अब यो बटनलाई स्टाइलिङ गर्ने काम चाहिँ ल मैले असाइनमेन्ट जसरी दिएँ। ल यो बटनलाई ठ्याक्क अलिकति स्टाइलिङ गर्नु पर्यो, सिम्पली केही छैन त्यस्तो है। इन्टर your name के लेख्ने, सबमिट थिचिदिने, सबमिट थिच्ने बित्तिकै हाम्रो यहाँ सबमिट भइरहन्छ क्या। यो समथिङ केही हाने, यो हाने, त्यसपछि सबमिट भइरहन्छ। त्यही भएर फर्म हामीले धेरै ठाउँमा युज गर्छौँ, जस्तै बटनको ठाउँमा, डिभिजनहरूको ठाउँमा डिभ लेख्नुभन्दा नि फर्म बढी लेखिरहेको हुन्छौँ। जस्तै ल मानौँ अरू कुराहरू, जस्तै यहाँनिर अहिलेलाई मैले रिक्वायर्ड फिल्ड गरौँ, रिक्वायर्ड लेख्नु भनेको यो चाहिन्छ चाहिन्छ, जस्तै सबमिट गर्न चाह्यो भने यो मलाई चाहियो भन्ने कुरा हो। जस्तै यहाँनिर लेखेँ, ल यो कन्टेन्टहरू पनि प्याडिङहरू पनि मिलिरहन्छ। अर्को हाम्रो हुन्छ यो भित्र स्युडो सेलेक्टर भन्ने हुन्छ, भनेको फर्मको इनपुटको फोकस भन्ने हुन्छ होला सायद है। फोकसको मैले कलर के गरिदिएँ भन्दाखेरि कलर मैले ब्लू भोइलेट, ल हेरौँ फोकस भने चाहिँ यो क्लिक भइसकेपछि यहाँनिर भइरहेको छैन, फोकस डबल होला सायद, डबल होइन, फोकसको हुनुपर्ने समथिङ पर्फर्म त्यहाँको, ए यहाँ लेख्ने कन्टेन्ट रहेछ है। ए यहाँभित्र फोकस भइसकेपछि यहाँको कलर केही चेन्ज गर्नु पर्दैन नि यसरी। अर्को हाम्रो फिल्ड हुन्छ होला सायद है, यो गर्दै जाँदा थाहा हुन्छ, यत्रो सब चाहिँदैन, जस्ट मैले एउटा स्टाइलिङ राम्रोसँग गर्न सिकाइदिएको मात्र हो है। जस्तै यहाँनिर हाई लेखेँ, यहाँनिर हेलो लेखेँ, यसरी स्टाइलिङ गर्छौँ हामीले भन्ने कुरा हो। यसरी हाम्रो भइरहन्छ। यो चाहिँ हाम्रो फर्मको सिक्यौँ, फर्मको अरू एट्रिब्युट हामीले हेरिसकेका थियौँ है यो कुराहरू। अब फर्म पछि हाम्रो यो लेआउट हुन्छ, हामीले यो वेबसाइट लेआउटमा मैले अहिले भनिहालेँ, एउटा हेडर हुन्छ, त्यसपछि न्याप बार हुन्छ, मेन कन्टेन्ट हुन्छ, यो कन्टेन्ट जे भन्दा नि हुन्छ, त्यसपछि फुटर हुन्छ। कहिलेकाहीँ यहाँनिर असाइड भन्नेबाट हामीले साइड बार पनि बनाइरहेको हुन्छौँ। जस्तै एडमिन प्यानल हेर्छौँ भने हामीले साइड बार बनाइरहेको हुन्छौँ है। जस्तै यहाँनिर मैले हाम्रो रहेनछ, ल वेबसाइट हटिसकेको रहेछ, ल ठिकै छ। यहाँनिर मेरो एडमिन प्यानल हुन्थ्यो भने मैले यसको पासवर्ड अझै मलाई यसमा याद छैन। यहाँनिर हाम्रो अर्को डिजिटल गुरुकुलको ल अब जस्ट अहिले बनेको हेरौँ। मैले यहाँ लगइन एडमिनबाट एकैछिन है त, गुरुकुल। कहिलेकाहीँ मलाई साइड बारहरू पनि चाहिरहेको हुन्छ, त्यस्तो बेला चाहिँ यो चाहिरहेको हुन्छ। एकैछिन है त, OTP 94918 जस्तै भेरिफाई गरेँ। कहिलेकाहीँ मलाई यसरी साइड बार पनि चाहिरहेको हुन्छ, यस्तो बेला चाहिँ हामीले असाइड भन्ने युज गरेर हुन्छौँ। यो पनि ठ्याक्कै यसो यो चाहिँ अब मेनली रियाक्टबाट बनाएको हो है। यहाँनिर चाहिँ हाम्रो अब युजरहरू ऊ भाइले रजिस्टर गरिसकेको छ। जस्ट रजिस्टर गर्न सन्देश भाइले गरेको छैन भने गरिहाल है। यहाँबाट चाहिँ अब मैले कोर्स म्यानेजमेन्ट कोर्सहरू केही हाल्न पऱ्यो भने यो सब ब्याकएन्डको कुराहरू यो ब्याकएन्डमा हामी सिकिहाल्छौँ। यो पनि पुरै फर्म नै हो, सेम उताको फर्म जस्तो जस्तो थियो फर्म, जस्ट मैले यहाँनिर सबमिट गरिदिन्छु भयो, होइन भने क्यान्सल गरिदिन्छु भयो, यो सेम कुरा हो। यो हेर्दाखेरि त्यस्तो लाग्यो मात्र। भिडियो म्यानेजमेन्टमा यो चाहिँ कसलाई कुन कुन भिडियोहरू मैले एड गरेको हुन्छु, कुन कोर्समा एड गरेको हुन्छु त्यो कुरा। जस्तै यहाँ एड गऱ्यो भने यो युट्युबको भिडियोहरू हो कि फ्री हो कि यो कुराहरू जस्ट यसरी छ भन्न खोजेँ। यस्तो मेनली वेबसाइटको डिजाइन यस्तो भए हुन्छ, यो हाम्रो बन्दै रहेछ है त्यो कुराहरू। अनि एरर ह्यान्डलिङहरू, क्विज म्यानेजमेन्ट बनाएको छैन, युजर म्यानेजमेन्ट यहाँ छ, कसलाई के एसेस दिने भन्ने कुरा। जस्तै मैले यहाँ हेरेँ भने उसलाई यो एसेस यो एसेस दिने नदिने कुराहरू है। चाहिँ मेनली यो प्रायः फर्मको चाहिँ हामीलाई धेरै चाहिरहेको हुन्छ। मेनली मैले भन्न खोजेको चाहिँ के हो भन्दा यसरी हाम्रो वेबसाइटको उ भइरहन्छ, के के पढ्छौँ भन्ने कुरा। त्यसपछि अरू हामीलाई यो फङ्सनहरू यो चाहिँदैन। कहिलेकाहीँ हामीले यहाँनिर माथि भेरिएबल पनि युज गर्न सक्छौँ क्या। यहाँनिर समथिङ प्राइमरी भनेको यो दिने, सेकेन्डरी भनेको यो दिने भनेर युज गर्न सक्छौँ, स्पेसिफाई गर्न। यो हामीले हेरिसक्यौँ है। अरू कुनै यो पनि खासै चाहिँदैन। म्याथ फङ्सन कहिलेकाहीँ हामीलाई त्यो विड्थ मलाई ठ्याक्कै थाहा छैन भने मलाई मानौँ ल यसको विड्थ दिनु पऱ्यो, विन्डोको हाइटसँग क्यालकुलेट गर्नु पऱ्यो भने यो पनि हामी युज गर्छौँ। कहिलेकाहीँ चाहियो भने जस्तै यहाँनिर पनि त्यही कुरा रहेछ, त्यो एलिमेन्टको मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि यो पुरै भनेको मेरो 100% हो। त्यो 100%मा मलाई 10 पिक्सल काटेको हुनु पऱ्यो। मलाई थाहा छैन 100 पिक्सल छ, यो कति पिक्सल छ मलाई थाहा छैन होइन, 100% छ यति त थाहा छ नि, यो पुरै भनेको 100% हो, तर त्यसमा कति पिक्सल छ थाहा छैन। त्यहाँबाट मलाई घटाउनु मन छ भने यो क्याल्क भन्ने फङ्सन युज गर्न सक्छु। अरू अब म्याक्स मिन निकाल्नु छ भने गर्न सक्छु, त्यो कुरा हो। यो भनेको हाम्रो बेसिक सकिन्छ। यसपछि अलिअलि एडभान्समा चाहिँ अब यो फिल्टरहरू, यसलाई ब्याकड्रप फिल्टरहरू हामीले युज गर्न सक्छौँ क्या यसमा है। यो फिल्टरहरू यो भनेको सबै फेरि स्टाइलिङको कुराहरू। यो स्टाइलिङमा यत्रो धेरै जान थाल्यौँ भने फेरि डिजाइनिङमा मात्र गएको जस्तो भइन्छ है। मेनली हामी यो सिएसएसमा हेर्ने मात्र हो अलिअलि, अरू कुरा हामी सबै केमा गर्छौँ भन्दाखेरि बुटस्ट्र्याप, हाम्रो मेनली बुटस्ट्र्याप सिक्छौँ 2-4 दिन। पहिला पहिला हाम्रो 3-4 दिन त अब सिएसएस नै हुन्छ, 2-3 दिन भनौँ न। भोलि हाम्रो फ्लेक्स र ग्रिडको बारेमा सिकेपछि एउटा प्रोजेक्ट गर्नुपर्छ। बुटस्ट्र्याप भन्ने चाहिँ हाम्रो सिएसएसको फ्रेमवर्क हो। जस्तै यहाँनिर चाहिँ के हुन्छ भन्दा हामीलाई कम्पोनेन्टहरू प्रोभाइड गरेको हुन्छ। जस्तै मलाई हेडर हिरो भनौँ न, ल हिरो सेक्सन छ छैन। जस्तै न्यापबारको भयो भने ल एउटा न्यापबार चाहियो भने यसरी उसले यस्तो न्यापबार चाहिँ मलाई प्रोभाइड गरिसकेको हुन्छ। कस्तो भन्दा मैले क्लासमा यो गर्नु पऱ्यो, यति गरेपछि मेरो न्यापबार आफै बनिदिन्छ। त्यही कुरा हो फ्रेमवर्कको, हामी हेरिहाल्छौँ। अब यो चाहिँ किन किन योभन्दा चाहिँ टेलविन्ड सिएसएस बेटर छ भन्ने कुरा पनि आउँछ, त्यो कुराहरू पनि हामी हेर्छौँ। अब आजको लागि चाहिँ लगभग यहीँनिर एन्ड गरौँ है, धेरै लामो भइसक्यो। केही क्वेसन छ भने सोधौँ। 1.5 घन्टाको भएर रहेछ, नत्र म स्टप गरिदिन्छु है त। बुझिरहेका छौ कि छैनौ?